सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, जय मसीह, जय मसीह। मैले तपाईलाई यो सोध्न चाहदिनँ, कतिजनाले प्रभुको उपस्थिति थाहा पाउनुभयो भनिकन सोध्न चाहिँ चाहन्न, किनभने परमेश्वरको उपस्थिति भनेको चाहिँ दामी गीत गाएर आउने उपस्थिति चाहिँ होइन। यदि तपाईँको र मेरो सम्बन्ध परमेश्वरसँग छैन भने स्वर्गदूतै आएर गीत गाइदिए पनि हामी त्यो उपस्थितिभित्र पस्न सक्दैनौँ है। जब तपाईँको र मेरो उपस्थिति परमेश्वरसँग त्यो सम्बन्ध हुन्छ, तपाईँ सट्ट यो कोठाभित्र पस्दै गर्दा नि तपाईँमा त्यो उपस्थिति आउँछ, प्रभु तपाईँसँग बोल्न थाल्नुहुन्छ। आमेन। तपाईँलाई कसैले जबरजस्ती उपस्थितिभित्र लैदिनु सक्दैन। आजभन्दा 2 वर्ष पहिला डरलाग्दो पेन्डामिक तपाईँको र मेरो बिचमा थियो। कतिजना पेन्डामिकमा इन्डियामा हुनुहुन्थ्यो? यसो हात उठाउनुहोस् त। इन्डियामा पेन्डामिकमा कोरोनाको समयमा इन्डियामा कतिजना हुनुहुन्थ्यो? कोरोना आउँदै गर्दा मोस्टली धेरैजना इन्डियाभित्र हुनुहुन्थ्यो है। मैले यसो बाल्कुनीमा निक्लेर हेर्थेँ कि कुकुर पनि हलचल गर्थेन, यस्तो सन्नाटा थियो रोडहरूमा है। सन्नाटा थियो कि थिएन? यस्तो सन्नाटा थियो, जता हेर्दा पनि उराट लाग्दो है। जब परमेश्वरको र हाम्रो सम्बन्धमा पनि धेरै समय त्यस्तै नै कोरोना लागेको हुन्छ है। हामी बिमारी हुन्छौँ, एकअर्कालाई देख्दै गर्दा रिस उठ्छ, एकअर्काको सम्बन्ध गाँस्नु मनै पर्दैन, एकअर्काको नजदिक बस्नु मनै पर्दैन। कतिजनालाई कोरोना लागेको व्यक्तिहरूसँग कतिजना टाँसिन जानुभयो? यसो हात उठाउनुहोस् त। ए भाइ, तँलाई त कोरोना लागेछ अरे, आइज त, म तँसँगै बस्छु, तँसँग सुत्छु भन्दा कतिजना जानुभयो? जानुभयो? हजुर, तँलाई कोरोना लागेछ अरे, कोही मान्छेलाई कोरोना लागेछ भन्ने सुन्ने बित्तिकै आइज आइज आइज, तँलाई त घरमा एक छाक खाना खाना बोलाउनु मन लाग्यो भन्दै कोही गयो बोलाउनु? हजुर, हेर्नुहोस् है के हुन्छ भन्नुहोस् त। त्यो बिमारीको सिम्टम जस्तो थाहा पायो नि मान्छेहरू तपाईँबाट अलग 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 हुँदै गयो। सुन्नुहोस् है, धेरैपल्ट आत्माको बिमारीले नि तपाईँलाई मलाई त्यसरी अलग गरिदिन्छ। सो जब मेरो जीवनमा त्यो सिचुएसन आउँछ, जब मेरो जीवनमा त्यो सिचुएसन भएर म जान्छु, तपाईँ बुझ्न पर्ने रहेछ अब चाहिँ म प्रभुको उपस्थितिभित्र जानुपर्ने रहेछ, परमेश्वरको उपस्थिति मबाट टाढा हुँदैछ। जब तपाईँले मानिसहरू बोल्दै गरेको कुरालाई चाहिँ बुझ्न सक्नु हुँदैन। मैले यो कोरोनामा धेरै कुराहरू बुझेँ है, अनि प्रभुले धेरै कुराको रेभुलेसन पनि दिनुभयो। कोरोनाकोमा चाहिँ मैले एउटा डल्लै बुकलाई स्टडी गरेँ, मसँग डल्लै बुकहरू छ। यो कोरोनाले के कुरा सिकायो, के कुरा सिक्ने भनिकन सुन्नुहोस् है। अनि हाम्रो जीवन पनि धेरैपल्ट त्यस्तै जीवनमा सुनसान भइराखेको हुन्छ। मान्छे त छ, घरमा पनि मान्छे छ, सहरमा पनि मान्छे छ, गाउँमा पनि मान्छे छ, हरेक घरभित्र मान्छे छ। हामी एउटै बिल्डिङमा बस्थ्यौँ, हाम्रोमा त्यहाँ 9वटा फ्ल्याट 10वटा फ्ल्याट थियो, सबै फ्ल्याटभित्र 8-8 10-10 जना थियो, 5-5 जना 6-6 जना, हाम्रोमा त 18 जना जस्तो थियो एउटै फ्ल्याटभित्र है। फेरि पनि केही न केही कुरा नपुगेको जस्तो लागिरहेको थियो है। यदि आज त्यो कुरालाई हुँदैछ भने there is a something wrong inside. हामी भित्र चाहिँ केही कुरा गलत कुराले चाहिँ अब के गर्दैछ, छाप लगाउँदैछ। अनि हामीले यो कुरा सिक्नुपर्ने, जब जब बिमारी हुन्छ, जब जब एउटा भन्छ नि पेन्डामिक, अथवा पेन्डामिकले नेपालीमा भन्दै गर्दाखेरि चाहिँ एकदम हैजा भन्छ है, त्यो चाहिँ एकले अर्कालाई सार्ने बिमारी हुँदै गर्दा नि क्वारेन्टाइनभित्र हुनु पुग्छ, हामी अलगिन पुग्छौँ। अनि धेरैपल्ट संसारले त्यही नै चाहन्छ तपाईँ र मलाई, अलगिएको, अलग भएर बसेको।
संसारले चाहने यही नै हो। तर परमप्रभुले के भन्नुहुन्छ? हिब्रू 10:25 तिमी चाहिँ एक ठाउँमा भेला भौ, परमेश्वरलाई आदर गर्नुको लागि भेला भौ, उहाँलाई महिमा गर्नु दिनुको लागि भेला भौ, एकले अर्कालाई उत्साह दिनको लागि भेला भौ, एकले अर्कालाई आत्मिक रीतिमा दह्रो बनाउनको लागि भेला भौ। किनभने अन्त्यको दिन कहाँ छ? हजुर, अन्त्यको दिन कहाँ छ अरे? अब आराधक यहाँ उभिँदै गर्दाखेरि तपाईँले गीत गाउने हाम्रो आराधकले पर्खेर बसिरहेको छ। तपाईँ कतिखेर नाचिदिनुहुन्छ र म गिटार बजाउँछु भनेर पर्खेको छ है। एउटा कुरा भनिदिउँ, आराधकले कहिले पनि तपाईँलाई प्रभुको नजिक लाँदैन। त्यो गीतले कहिले पनि तपाईँलाई प्रभुको नजिक लाँदैन जबसम्म तपाईँ आफै फिल गर्नु हुँदैन। यदि कोही मान्छे दामी गीत गाउने, दामी आराधना गर्ने मान्छे आएर झ्याङ्ग गिटार बजाउँदै गर्दाखेरि तपाईँ प्रभुको बल्ल उपस्थितिभित्र जाँदै हुनुहुन्छ नि, that means there is a something wrong inside of you. तपाईँ आफैले कहिले पनि प्रभुको उपस्थितिलाई देख्नु भएन। फेरि तपाईँले आफूले कहिले पनि प्रभुको उपस्थितिलाई जान्नु हुँदैन। फेरि सुन्नुहोस् है, मैले भन्दै गरेको बुझ्दै हुनुहुन्छ? यहाँ उभिने मान्छेले मात्रै दामी वर्सिप गर्दा तपाईँ प्रभुमा भिज्नुभयो, तपाईँ रुन थाल्नुभयो, ओ लर्ड भनेर तपाईँ लत्र पत्र हुनुभयो भने मात्रै, यदि तपाईँलाई प्रभुको उपस्थितिभित्र लैदिनको लागि कोही खप्पिस जान्ने मान्छे चाहिन्छ भने चाहिँ that means there is something wrong inside of you. हो, प्रभु त अल्फा अनि ओमेगा हुनुहुन्छ है। तपाईँ जहाँ बस्नुहुन्छ, जहाँ खानुहुन्छ, त्यहाँ परमप्रभु हुनुहुन्छ। यो कोठाभित्र पस्दै गर्दा नै तपाईँलाई प्रभुको उपस्थितिले ढाक्छ। तपाईँ कायल हुन्छ। त्यो बाथरुम आउने, पिसाब आउने, यो आउने, यता चल्ने, उता चल्ने, त्यो सबै तपाईँलाई यादै हुँदैन। कायल के कायल है। कतिजनाले लभ म्यारेज गर्नुभएको छ नि धेरैले यहाँ है, गर्नुभएको छ लभ म्यारेज? कति लभ म्यारेज गर्नुभएको यसो हात उठाउनुहोस् त। बाबुआमाले नमागिकन आफैले कतिजनाले बिहा गर्नुभएको उठाउनुहोस् न। त्यो शर्म नमानिकन हात उठाउनुहोस् न। किन मैले तपाईँलाई एउटा उदाहरण दिँदैछु। धेरै रहेछ, धेरै जसो त्यही नै रहेछ, अनज्ञाकारीहरू मात्र रहेछ है। तर अब हामी प्रभुमा छौँ। कसमा छौँ अरे? हामी आज्ञाकारी हुनुपर्छ। आमेन, हालेलुया। कतिको त कल्चर नै त्यस्तै छ फेरि, कतिको कल्चर चाहिँ माग्ने कल्चर छैन है। त्यसमा कसैको गल्ती होइन। तपाईँले अहिले जति पनि हात उठाउनु भयो, सायद कति प्रभुमा हुनुहुन्थेन होला तपाईँले बिहा गर्दै गर्दा। कतिजनाले बिहा गर्दै गर्दा प्रभुमा हुनुहुन्थेन, हात उठाउनुहोस् त। बिहा गर्दै गर्दा प्रभुलाई नचिनेकाहरू भागेर बिहा गर्नुभयो, प्रभुलाई चिन्नु भएन है। हो, सायद तपाईँ प्रभुमा भएको भए त्यस्तो गर्थेन होला। एनिवे, मैले यो कुरा किन भन्दैछु भन्दा तपाईँहरूले नि लभ पर्दाखेरि चाहिँ, प्रेम गर्दाखेरि चाहिँ सबैभन्दा फर्स्ट टाइम भेटेको दिन याद छ नि है? छैन है? पहिलोपल्ट भेट्नु भएको, पहिलापल्ट चिठी चल्थ्यो, न त भने न्यु इयर आउँदाखेरि हिरो हिरोइनीको फोटो पछाडि हालेर चाहिँ प्रपोज गर्थ्यो। हामी हुलाके बनेको नि त त्यतिखेर, सानो सानो हामी धेरैपल्ट हामी हुलाके थियौँ है। अनि हामी बदमास पनि थियौँ। दाजुहरूले चिठी पठाउँथ्यो, खोलाको तिरमा गएर पहिला आफू पढ्थ्यौँ अनि पछि लगाएर हामीले दिन्थ्यौँ हो। अनि त्यसमा देख्थ्यौँ क्या लेखेको। एउटा कुरा भनिदिउँ, त्यतिखेर नि नदेख्दै उसलाई पहिलोपल्ट भेट्नुभन्दा पहिला नै तपाईँ कायल हुन्थ्यो, हुन्थ्यो कि हुन्थेन भन्नुहोस् त? तपाईँलाई त्यो पहिलो माया याद दिलाएको मैले, पहिलो प्रेम याद दिलाएको। त्यही भएर प्रभुले के भन्नुहुन्छ? मेरो पहिलो प्रेममा आऊ भन्नुहुन्छ। केमा अरे? तिमीहरूले एउटा कुरा चाहिँ त्यागेका छौ, त्यो चाहिँ के हो? पहिलो प्रेम हो है। फेरि अब धेरै हुनुहुन्छ प्रभुमा आएर पनि भागेर बिहा गर्ने, तपाईँहरूलाई चाहिँ त्यस्तो भनेको होइन, किनभने सायद शिक्षा थिएन त्यति बेला, त्यो शिक्षा पाउनु भएन, परमेश्वरको नजदिक जानु भएन। अब हाम्रो भएर महिमा मण्डलीमा शिक्षा भएर त भागेर बिहा गरिदिन्छ है। तर एनिवे, परमेश्वरले तपाईँलाई क्षमा गरिसक्नु भएको छ, तपाईँ परमेश्वरको नजदिक हुनुहुन्छ। अब उपरान्त बचेको जवान जवानीले चाहिँ त्यस्तो नगर्नु, यो चाहिँ प्रभुबाट होइन। लभ गर्नु, मान्छेसँग हिँड्नु, डेटिङ गर्नु, भागेर विवाह गर्नु चाहिँ यो बाइबलिकल होइन। तर आज म तपाईँलाई यो कुरा किन भने भन्दै गर्दाखेरि चाहिँ हामीले मन परेको मान्छे है जब तपाईँको र मेरो नजदिक आउँछ नि, धेरैपल्ट तपाईँले मैले शब्द बोल्दैनौँ। परमेश्वरको उपस्थिति तपाईँको र मेरो जीवनमा त्यस्तै हुनुपर्छ। आमेन, आमेन, आमेन। जब यदि तपाईँले नकुर्नुहोस् कसले कस्तो खाले शब्दले मेरो लागि प्रार्थना गर्छ, माथिबाट कुन शब्द प्रचार गर्छ, कुन शब्द माथिबाट चाहिँ आराधकले बोलिदिन्छ, अनि आम्मामा कुन गाना कुन लयमा गाउँछ है। आज हामीले जुन गाना गाउँदैछौँ नि, यदि हामी पहाडमा उत्र्यौँ भने नि त्यो गाना चाहिँ भिरमा घाँस काट्न जाँदाखेरि गाउँछ नि, त्यस्तो भाकामा गाइराखेको हुन्छ कतिले। तपाईँलाई थाहा छ घाँस काट्नु जाँदाखेरि कतिजनाले गीत गाउँदै गाउँदै घाँस काट्नु भएको? धेरैले काट्नुभयो होला नि है, संसारिक गीत सुन्दै सुन्दै। आज हामीले गिदाको गानाको भाका चाहिँ त्यसरी पहाडमा गाएर नि सङ्गति गरिराखेको, त्यहाँ पनि प्रभुको उपस्थिति त्यस्तै छ। तपाईँको गानाको लयले, म्युजिकले प्रभुको उपस्थिति आउँदैन। प्रभुको उपस्थिति चाहिँ तपाईँको पर्सनल उहाँसँगको सम्बन्धले आउँछ। आमेन, आमेन। प्रभुको उपस्थितिभित्र जानुको लागि तपाईँको पर्सनल सम्बन्ध प्रभुसँग चाहिन्छ। अनि अर्को कुरा चाहिँ तपाईँको सङ्गत, कस्तो व्यक्तिसँग तपाईँ सङ्गत गर्दै हुनुहुन्छ, कुन व्यक्तिसँग तपाईँको सङ्गत छ, कुन व्यक्तिसँग तपाईँ सङ्गतमा हिँड्दै हुनुहुन्छ, त्यो कुराले चाहिँ तपाईँलाई परमप्रभुको उपस्थितिभित्र लाने नलाने कार्य गर्छ। यो कुरा चाहिँ याद गर्नुहोस् है। अनि एउटा कुरा चाहिँ म तपाईँलाई कन्फिडेन्टली भन्छु, मेरो सङ्गत गर्ने मान्छे चाहिँ सधैँ प्रभुको उपस्थितिभित्र पस्छ। किनभने मैले त्यो मान्छेसँग सङ्गत गर्दिनँ जुन मान्छे चाहिँ प्रभुलाई प्रेम गर्दैन। अनि महिमा मण्डलीमा त्यस्तो व्यक्तिहरू जन्मिनुपर्छ। तपाईँहरू यहाँ भएको हरेक व्यक्तिले आज यो कुराको निर्णय लिनुहोस्। तपाईँको सङ्गत गर्ने मान्छेले नै सबैभन्दा पहिला परमेश्वरलाई खोजेको हुनुपर्छ। तपाईँको श्रीमानले, तपाईँको श्रीमतीले, तपाईँको परिवारले, तपाईँको घरले, घरनाले सबैभन्दा पहिला परमेश्वरलाई खोजेको हुनुपर्छ। आमेन, आमेन, आमेन। अनि तपाईँले सङ्गत गर्दै गरेको साथीले सबैभन्दा पहिला परमेश्वरलाई खोजेको हुनुपर्छ। तब मात्रै परमेश्वरको राज्य तपाईँ अनि मेरो जीवनबाट बग्छ। अदरवाइज जति नै स्वर्गदूतै आएर झ्याङझ्याङ पारेर झ्याली बजाए पनि तपाईँ त्यो प्रेजेन्सभित्र पस्नु सक्दैन। यो चाहिँ तपाईँको र मेरो परमेश्वरसँग भेट हुने पाल हुनुपर्छ। हालेलुया। गएको हप्ता हामी किन चाहिँ पवित्र आत्माले कसरी तपाईँ र मलाई बप्तिस्मा दिनुहुन्छ भन्ने कुरालाई हामी हेर्दै थियौँ है। कसरी पवित्र आत्माले तपाईँ र मलाई हामी उहाँको नजदिकतामा हुनुपर्छ भन्ने कुरालाई तपाईँले र मैले हेर्दै थियौँ। अनि हामीले यो कुरा पनि हेऱ्यौँ के जुन मान्छे चाहिँ अलरेडी पानीको बप्तिस्मा लिएको हुन्छ त्यो व्यक्ति चाहिँ पवित्र आत्माको पनि त्यो व्यक्तिलाई चाहिँ ब्याप्टिजम भइसकेको हुन्छ। त्यो व्यक्ति चाहिँ त्यसैखेर नै पवित्र आत्मामा ब्याप्टिजम भएको हुन्छ। यदि पानीको बप्तिस्मा भएपछि पवित्र आत्माको बप्तिजम चाहिन्छ या चाहिँदैन भन्ने कुरालाई हामी हेऱ्यौँ। हामी यो कुराबाट के थाहा पायौँ भन्नुहोस् त? के थाहा पाउनुभयो तपाईँहरूले भन्नुहोस् त? एक एकजना उठेर भन्नुहोस् त, म तपाईँहरूबाट यसो सुन्न चाहन्छु। हजुर, पवित्र आत्माको बप्तिस्माको जरुरत छ कि छैन हामीलाई? छ कि छैन? पानीबाट बप्तिस्मा हुँदै पवित्र आत्माबाट बप्तिस्मा भएको हुन्छ? हजुर हुन्छ? हुन्छ अरे, कसले हुन्छ भनेको? तर पानीको बप्तिस्मा हुँदै पवित्र आत्माको बप्तिस्मा भएको हुन्छ? हजुर हुँदैन। पवित्र आत्माको बप्तिस्मा हुनको लागि हामी उहाँसँग माग्नुपर्छ। हामीले लुकाको पुस्तकमा हेऱ्यौँ। अनि यो पनि तपाईँले धेरैले भन्नुहुन्छ नि मत्ती 7:7, माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेट्टाउनेछौ, ढकढकाउ त तिमीले के गर्नेछौ? हजुर, तिम्रो निम्ति उगारिनेछ। अनि हामीलाई त्यो चाहिँ चामल माग्नु, पैसा माग्नु, नोकरी माग्नु भनेको होइन। अलिकति तल गएर फेरि 8 पदमा हेऱ्यो भने यदि तिमीले परमेश्वरसँग माग्यो भने उहाँले तिमीलाई पवित्र आत्मा भरपुरीमा दिनुहुन्छ भनेको छ। के दिनुहुन्छ अरे? त्यहाँ चाहिँ पवित्र आत्माको बारेमा कुरा गरेको है। अनि डाइरेक्ट भइसक्ने भए फेरि किन माग्नु पर्थ्यो त?
हजुर, किन माग्नुपर्छ नि त, उहाँको नजदिक हुनुपर्छ है। यदि कसैबाट पनि तपाईँले गिफ्ट पाउनको लागि के हुनुपर्छ? कसैको संसारमा चाहिँ मान्छेको नजदिक हुनुपर्छ गिफ्ट पाउनको लागि। तर बाइबलमा चाहिँ त्यो कुरा सिधा उल्टो छ। तर परमेश्वरबाट गिफ्ट पाउनको लागि चाहिँ तपाईँहरूमा परमेश्वरको नजदिक हुनुपर्छ। आमेन, आमेन। नजदिक हुनुपर्छ भन्नुहोस् त, नजदिक हुनुपर्छ भन्नुहोस् त। तपाईँ र म उहाँको नजदिक हुनुपर्छ। परमेश्वरबाट यदि तपाईँले र मैले गिफ्ट पाउने हो भने है, यो कुरा चाहिँ हामीले एकदम हृदयमा राख्नुपर्छ। जबसम्म हामी उहाँको नजदिक भइँदैन, जबसम्म हामी उहाँलाई पर्सनल चिनिँदैन, तबसम्म परमेश्वरबाट तपाईँ र मैले आत्माको गिफ्टहरू अथवा उपहारहरू चाहिँ तपाईँले र मैले पाइँदैन। अनि परमेश्वरको राज्यमा उभिनको लागि तपाईँ र ममा उहाँको दान अनि वरदान पाउनको लागि पहिला तपाईँ र म उभिनुपर्छ। मैले तपाईँहरूलाई भन्दै थिएँ, प्रिस्किला र उनको हस्बेन्डको साथमा चाहिँ जब एकजना व्यक्ति प्रचार गर्दै गर्दै गयो, उनीहरू उनको बारेमा सुने। तपाईँले पढ्नुहोस्, पावलले लेख्नुभएको पुस्तकमा तपाईँले भेटाउनुहुन्छ, प्रेरितको अध्यायमा तपाईँले भेटाउनुहुन्छ, तपाईँले पढेर खोज्नुहोस्। एकजना व्यक्ति प्रभु येशू ख्रीष्टको बारेमा प्रचार गर्दै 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 गएको थियो। जब उनीहरूले त्यो कुरा सुने अनि त्यो व्यक्तिलाई चाहिँ उनीहरूले लिएर आएर चाहिँ सोधे है, के तिमी परमेश्वरको तपाईँले पवित्र आत्माको विषयमा जान्नुभएको छ भनिकन। तर उनले के भने, होइन म जान्दिनँ। अनि प्रिस्किलाले र उनको हस्बेन्डले उनलाई लिएर आएर मजाले परमेश्वरको बारेमा अनि आत्माको बारेमा सिकाइकन फेरि उनलाई पठाएका छन् है। हामीले यो कुरा बुझ्नुपर्छ। अनि आज चाहिँ तपाईँको बिचमा मैले बोल्नु लागेको कुरा के हो भन्दै गर्दाखेरि चाहिँ हामी पवित्र आत्माको बप्तिस्माको बारेमा कुरा गऱ्यौँ। कतिजना अन्य भाषा बोल्नुहुन्छ, यसो हात उठाउनुहोस् त। अन्य भाषा चाहिँ स्वर्गको भाषा हो, जसले डाउट गर्छ त्यसले चाहिँ पाउँदैन। अन्य भाषा बोल्ने मान्छेले यसो हाम्रो हातलाई उठाउनुहोस् त, एकदम नशर्माइकन उठाउनुहोस्, नशर्माइकन उठाउनुहोस् न। अन्य भाषा बोल्नेहरू, अन्य भाषा नबोल्नेहरूले हात उठाउनुहोस् त। नबोल्ने व्यक्ति, हाम्रो बिचमा धेरै अन्य भाषा नबोल्ने व्यक्ति हुनुहुन्छ है। म आज तपाईँलाई एउटा कुरा भन्दिनँ मन पर्यो, बस राख्नु साथ। हामी सबैजना नेपाली फ्यामिलीमा जन्मेको हो। कसैले हामीलाई नेपाली सिकाउनु पर्यो? हामीले कसरी सिक्यौँ नेपाली? हजुर, आफै कसरी? हजुर, नेपाली भाषा झुटो हो, हावाको भाषा हो। तर तपाईँ बोल्न स्टार्ट गर्दै गर्दा तपाईँ सबै बुझ्नुहुन्थ्यो। कसरी सिक्नुभयो थाहा भयो? हजुर, एउटा नानी कसरी बोल्छ आफ्नो आमासँग? ऊ त्यहाँ हाम्रो लिडिया छ, बोल्नु आँट्यो होला अहिले नि, मुखमा हेर्दा वा वा गर्छ। बुझ्नुहुन्छ तपाईँले? लिडिया बोल्दा बुझ्नुहुन्छ? त्यसको मतलब लिडिया झुटो बोल्दैछ, केही त भन्दैछ नि त। कसले बुझ्दैछ भन्नुहोस् त ऊ बोलेको? हजुर, उसको आमाले चाहिँ बुझ्छ यसले के भन्दैछ भनिकन। जब उसको आमा बोल्छ नि, अरू बोलेको उसले बुझ्दैन, उसको आमा बोल्दाखेरि उसले बुझ्छ, क्लियरली क्लियरली बुझ्छ। अनि बोल्न कसरी सिक्छ भन्नुहोस् त? पहिला बोल्दै गरेको कुरा उसको कानमा पर्छ, गुन्जिन्छ, सुन्छ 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 सुन्छ। अनि के हुन्छ भन्नुहोस् त? उसले मुखलाई हेर्छ कसरी बोल्दैछ, नानी के कान्छे ना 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 गर्छ नि, होइन? हो, हाम्रो सामेल पनि बोल्नु बोल्नु थाल्यो होला, मुखमा हेरेर नि पडपडाउनु थाल्यो होला। बोल्दै नबोल्ने चाहिँ को हुन्छ? हजुर, नबोल्ने नि मान्छे त हो। कोही भाषै नबोल्ने मान्छे चाहिँ के हुन्छ? के भन्छ हामीले त्यसलाई? हजुर, के भन्छ अरे नेपालीमा? के भन्छ? लाटो। लाटोलाई शब्द दिने को हुनुहुन्छ? हजुर, अब सुन्नुहोस् है, कस्तो बोल्नु डराएको, यस्तो डराएर त कहाँ हुन्छ हौ। लाटोलाई आवाज दिने को हुनुहुन्छ? सुन्नुहोस्, एउटा नानी जब एउटा नेपालीको परिवारमा जन्मिन्छ, उसलाई भाषा सिकाउनु पर्दैन, बोल्न सिकाउनु पर्दैन, उसलाई भात भन्नु सिकाउनु पर्दैन, तरकारी भन्नु सिकाउनु पर्दैन। सुन्नुहोस्, आज फ्याक्ट कुरा गर्दैछु। जब उसको परिवार बोल्छ, उसले सुन्छ, उसको परिवारको मुख आकार हेर्छ, अनि ऊ पनि कपी गर्नु थाल्छ। गर्दा गर्दा एक दिन के हुन्छ थाहा छ? दामी बोल्ने हुन्छ, अनि सबैले बुझ्छ, परिवारले नै बुझ्छ, उसले नै बुझ्छ। परमेश्वरको राज्य पनि त्यही हो। तपाईँ स्वर्गको राज्यमा छ भने तपाईँले स्वर्गीय भाषा बोल्नै पर्छ। अनि तपाईँले भन्नुहोला, अन्य भाषा चाहिँ कसरी स्वर्गीय भाषा हो त? के बाइबलले ठोस प्रमाण दिन्छ कि अन्य भाषा चाहिँ स्वर्गीय भाषा हो? त्यहाँ हाम्रो दिमागमा के हालिदिएको छ भन्नुहोस् त? ब्याप्टिस्ट चर्चहरूले, आज मुख खोलेरै भनिदिन्छु है, हाम्रो दिमागमा धेरै चर्चले के हालिदिएको छ भन्नुहोस् त? पवित्र आत्मालाई नि यसरी बक्सबाट निकालेर साइडमा राखिदिएको छ क्या। नगरे नि हुन्छ, नबोले नि हुन्छ, नभन्दा नि हुन्छ, ठिकै छ त। अनि रेभलेसनको कुरा बुझेकै छैन। अन्य भाषा बोल्ने मान्छेहरूलाई त पागल भनिरहेको छ। सुन्नुहोस् है, किन हो थाहा छ? नबुझेर। बुझ्नुपर्छ भन्नु छैन। हरेकले अन्य भाषा बोल्दा तपाईँले बुझ्नुपर्छ भन्नु छैन। तपाईँले अन्य भाषा बोल्दा हरेकले बुझ्नुपर्छ भन्ने छैन। तर एउटा कुरा याद गर्नुहोस्, पिताले चाहिँ बुझ्नुहुन्छ। आमेन। स्वर्गमा जन्मेर स्वर्गीय भाषा बोल्दैन भने चाहिँ स्वर्गको राज्यमा त्यो व्यक्ति चाहिँ गुङ्गो। क्लियरली सुन्नुहोस्, बाइबलले के भन्छ? तपाईँले मैले पहिलो कोरिन्थी 14 अध्याय निकाल्नुहोस्। पहिलो कोरिन्थी 14 अध्यायको 2 पद, म 1 2 3 भन्छु, खर्र पढ्नुहोस् है। नानी तिमी यता बस न, यता यता फर्किएर कहाँ कुना कुनामा गएको? अलि यता सुन्नुहोस्। सुन्नुभयो? पहिलो कोरिन्थी 14 2 अध्याय भेटाउनु, 2 2 2 14 अध्यायको 2 पद भेटाउनु भयो? भेटाउनु भयो? 1 2 3 भन्छु, पढ्नुहोस् है। 1 2 3। आमेन, आमेन, आमेन। तपाईँहरू धेरै वर्ष होला प्रभुमा आउनु भएको, 14 वर्ष, 18 वर्ष, 20 वर्ष, 5 वर्ष, 10 वर्ष। अन्य भाषा बोल्नुहुन्न भने नि धेरै वर्ष म वेस्ट भए त भन्दिनँ, तर तपाईँले धेरै कुरा छुटाउनु भयो। अनि पावलले के भन्नुहुन्छ थाहा छ? 14 अध्यायमा, पहिलो कोरिन्थीको 14 अध्यायमा के भन्नुहुन्छ? तिमीहरू धेरै अन्य भाषा बोल्ने इच्छा राख, किनभने सबैभन्दा तिमीहरूभन्दा धेरै अन्य भाषामा चाहिँ म नै बोल्छु भनिकन बोल्नु भन्नुहुन्छ। आमेन, आमेन। जब तपाईँ अन्य भाषा बोल्नुहुन्छ नि, सामनेका मान्छेले बुझ्नै पर्छ भन्नु छैन। कतिखेर सामनेका मान्छेले बुझ्नुपर्छ भन्नुहोस् त। पावलले अन्य भाषा नबोल मानिसहरूको बिचमा भन्नुभएको छ। कसलाई भन्नुभएको? त्यो तल बस्ने मान्छेलाई भन्नुभएको होइन, प्रचार गर्नेलाई भन्नुभएको। ल अब म यहाँ अन्य भाषा मलाई बोल्न आउँछ, म यहाँ बोलेर आधा घन्टा रिबा खानामा से रित्रे खेरे बेख्रे हिन्दे, बुझ्नुभयो? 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 हजुर। अब म तपाईँलाई एउटा उदाहरण दिन्छु, त्यहाँपछि हामी सट्ट वचनभित्र जान्छौँ। आराधना यहाँ आउनु त, म बोल्दै गरेको कुरा ट्रान्सलेट गर्नुहोस् त, यहाँ आउनु त, यहाँ माथि आउनु त, बिना माइकमै ट्रान्सलेट गर्दा हुन्छ। ल, my dear friend,
मेरो प्रिय साथी,
I love you.
म तिमीलाई प्रेम गर्छु।
My dear church,
मेरो प्यारो मण्डली,
म तपाईँलाई I love you.
म तपाईँहरूलाई प्रेम गर्छु।
My dear church,
मेरो प्यारो मण्डली,
you are so beautiful, you are so handsome,
तपाईँहरू सुन्दर हुनुहुन्छ। तपाईँ सुन्दर हुनुहुन्छ।
God had made you in his own image.
परमेश्वरले तपाईँहरूलाई आफ्नो स्वरूपमा बनाउनु तपाईँहरू शक्तिशाली हुनुहुन्छ।
You are powerful. You have authority to shake this world.
तपाईँहरूकोमा संसारलाई हल्ल्याउने अधिकार छ।
Amen. Amen. बस्दिनुहोस्। धेरैजनाले इङ्ग्लिस बुझ्नुहुन्छ भनेर ट्रान्सलेट नगर्दै बुझ्नुभयो, राइट?
तर धेरै नबुझ्नेले के गर्नुभयो? जब जब छोरीले ट्रान्सलेट गर्यो तब तब बुझ्नुभयो। हजुर, मैले भन्न खोजेको सन्दर्भ बुझ्नुभयो। धेरै कोरिन्थीमा यस्तो व्यक्तिहरू थिए जो माथि उभिएर अन्य भाषामा प्रचार गर्थे। अनि पावलले के भन्नुभयो? सुन, यदि कसैले बुझ्दैन भने चाहिँ तिमी अन्य भाषामा नबोल, भनेको स्टेजबाट प्रचार नगर। यदि कोही उल्टा गर्ने मान्छे छ भने मात्रै प्रचार गर, ताकि उसले इङ्ग्लिस बुझ्छ, मैले बोल्दै गर्दाखेरि उसले इङ्ग्लिसमा उल्टा गरिदिन्छ अनि तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ। आमेन। त्यस्तै कति अन्य भाषा नबुझ्ने हुन्छ, जब तिमीले बोल्दै गर्दा उसले उल्टा गरिदियोस् ताकि तिमीहरूले के गरोस् अरे? बुझोस्। त्यसै कारणले गर्दै गर्दाखेरि प्रचार गर्दाखेरि चाहिँ अन्य भाषामा नबोल, तर अन्य भाषा बोल्ने उत्कृष्ट इच्छा गर, किनभने सबैले भन्दा धेरैले अन्य भाषा चाहिँ म बोल्छु। आमेन। फेरि पावल अन्य भाषा बोल्नुहुन्थ्यो, कहीँ लेखेको छ पावलले अन्य भाषामा प्रचार गर्दा उल्टा गर्यो भनेर लेखेको छ? छैन नि त। पावल पनि अन्य भाषा बोल्नुहुन्थ्यो, उहाँ आराधनामा बोल्नुहुन्थ्यो, तर प्रिचिङ गर्दा उहाँ कहिले अन्य भाषा बोल्नु, उहाँ प्रार्थनामा बोल्नुहुन्थ्यो। अनि तपाईँहरूलाई हामीलाई धेरैपल्ट दुष्टले नै एउटा हाम्रो मस्तिष्कलाई बन्द गरिदिएको छ, त नबोल भनिकन। अनि तपाईँले कहिले इच्छै राख्नु भएन है। फेरि अन्य भाषा चाहिँ किन आउँछ भन्नुहोस् त? अनि अन्य भाषा बोल्नेको बिचमा फेरि एउटा फेरि सिम्टम्स के हुन्छ, दामी कुरा भन्दै गर्दा उसले चाहिँ आफ्नो सुधारको लागि बोल्छ। अन्य भाषा नि बोलेको छ, मान्छे पनि कुटेको छ, फेरि हुँदैन, त्यो चाहिँ झुटो अन्य भाषा। अन्य भाषा पनि बोलेको छ, जथाभावी बोलेको छ, जे मनमा आउँछ त्यही गरेको छ। अन्य भाषा नि बोलेको छ, गएर टके पनि हानेको छ, त्यो चाहिँ झुटो शैतानबाट अन्य भाषा। अन्य भाषा बोल्ने मान्छेको घरानामा, परिवारमा, जीवनमा चाहिँ एकदम दामी सुधार देखिन्छ। आमेन, आमेन। अनि यदि कोही मान्छे प्रोफेसी गर्छ भने प्रोफेसी गर्ने अन्य भाषा नबोल्ने मान्छेले प्रोफेसी गर्नु सक्दैन। किन? परमेश्वरसँग बोल्ने भाषा एउटै हो, त्यो चाहिँ के हो? अननोन टङ। भनेको अब तपाईँले नेपालीमा प्रार्थना गर्नु भने उहाँले बुझ्दैन भनेको होइन, बुझ्नुहुन्छ। उहाँ सर्वव्यापी सर्वज्ञानी हुनुहुन्छ है। तर अन्य भाषा चाहिँ स्वर्गको ल्याङ्ग्वेज हो। के हो अरे? के हो अरे? अब प्रभु येशू ख्रीष्ट अन्य भाषा बोल्नु भएन त स्वर्ग गएर हेर्नुहोस् न, थाहा हुन्छ। संसारमा त उहाँ त संसारले बुझ्ने भाषा बोल्नु भयो त। अब बोल्नुहुन्छ कि बोल्नुहुन्न, जब तपाईँहरूमा स्वर्ग उक्लिन्छ तब थाहा हुन्छ। किनभने चाहिँ यो स्वर्गको भाषा हो, संसारको भाषा होइन। अब प्रभु येशू ख्रीष्ट किन अन्य भाषा बोल्नु? के स्वर्गका मान्छेहरू भएर स्वर्गबाट झरेको भए पो अन्य भाषा बोल्नु त है? स्वर्गीय भाषा अन्य भाषा। उहाँ पितासँग बोल्दाखेरि अन्य भाषामै प्रार्थना गर्नुहुन्थ्यो। अब प्रभुले के के प्रार्थना गर्नुभयो शब्द शब्द त लेखेको छैन नि त, एक दुई ठाउँमा चाहिँ लेखेको छ। ताकि अब अन्य भाषामै लेखेको, अन्य भाषामै लेखिदिएको भए तपाईँले मैले बुझ्थ्यौँ। कति त उल्था गरेर लेखेको छ नि त पवित्र आत्मामा। आमेन। सो त्यसै कारणले गर्दा विरोध नगरौँ, बरु चाहना राखौँ। आमेन। अनि गएको सन्डे पछि कतिजना अन्य भाषा बोल्न थाल्नुभयो? यसो हात उठाउनुहोस् त। गएको सन्डेमा कसैले अन्य भाषा पाउनुभयो? त्यत्रो हामी पवित्र आत्माको ब्याप्टिजमको सेवकाई गऱ्यौँ, अन्य भाषा बोल्नुपर्छ भन्यौँ, कसैले पाउनुभयो? नयाँ व्यक्ति ब्याप्टिजम भएकोले पाएन? कसैले पाएन? कतिलाई पाउने इच्छा छ? यसो हात उठाउनुहोस् त। कतिलाई बोल्ने इच्छा छ? उत्कृष्ट इच्छा। आमेन। प्रभुले तपाईँको प्रार्थना सुन्नुहुन्छ। आज यो सेसनमा बस्दा बस्दै तपाईँको मुखमा अन्य भाषा फोडिनुपर्छ। आमेन। त्यसै कारणले आज तपाईँहरूको बिचमा मैले पवित्र आत्माले कसरी ज्ञान अनि समझलाई प्रदान गर्नुहुन्छ, परमेश्वरको आत्मा चाहिँ के हो त भन्ने विषयमा तपाईँको र मेरो अगाडि मैले यो कुरा लिएर आएको छु। गएको हप्ताको कति वचनहरू चाहिँ आज रिपिट हुन्छ है। पेन्टिकोसको दिन येशू ख्रीष्टको मृत्युपछि सातवां हप्ताको भोलिपल्ट चेलाहरू यसरी नै अप्पर रुम माथिल्लो कोठामा चाहिँ भेला भएका थिए। 120 जना थिए। यस्तो नगर न, यता र उता नगर न वचनको समय प्लिज। ल एक ठाउँमा बस्ने गर्नु। ल के भयो भन्नुहोस् त, जब उनीहरू एक ठाउँमा भेला भएको थिए, स्वर्गबाट एउटा अचानक आवाज आयो, आगोको मुस्लाहरू जस्तो, अनि मानिसको जिउरोमा आएर बसेको छ है।
अनि तिनीहरू बसेको घर नि मानिसको जीवन मात्रै होइन, तर एउटा कुरा याद राख्नु है, उनीहरू बसेको घर नै परमप्रभुको उपस्थितिले भरिएको छ भनेको छ। आमेन, आमेन, हालेलुया। किन निदाएको हो? हालेलुया। कृपया गरिकन तपाईँको फोनहरूलाई चाहिँ एकदम साइलेन्ट गरिकन नत्र स्विच अफ गरेर बाजुमा राखिदिनुहोस् है। मोबाइल नहेर्नुहोस् है प्लिज है, मोबाइल बिल्कुल पनि नहेर्नुहोस् चर्चभित्र। ल एकदम मोबाइलमा बाइबल पनि नहेर्नुहोस्, मोबाइलमा बाइबल नहेर्नुहोस्, साइडमा राखिदिनुहोस् मोबाइल। ल सुन्नुहोस् है, किन भन्दा त एकतिर बाइबलको एप खोलेको हुन्छ, अर्कोतिर फेसबुक, अर्कोतिर वाट्सएप, अर्कोतिर टिकटक, अर्कोतिर युट्युब, हो कि होइन भन्नुहोस् त? मोबाइल बाइबल होइन नि त, त्यो त सफ्टवेयर हो। त्यो मोबाइलभित्र तपाईँको कहिल्यै पनि त्यो शब्द चेन्ज गरिदिनु सक्छ सफ्टवेयरले, तर यो भित्र चाहिँ सक्दैन प्रियहरू, यो भित्र चाहिँ कसैले सक्दैन। आमेन, आमेन। सट्ट एउटा कुरा भनिकन पवित्र आत्माको कुरामा पस्छु म। परमेश्वरले मोसालाई के भन्नुभयो थाहा छ? मोसालाई त्यो पर्वतमा लैजानु भयो, सिनै पर्वतमा चढाइकन मोसालाई भन्नुभयो, मोसा म तिमीलाई चाहिँ एउटा के दिन्छु, एउटा आकार दिन्छु। मोसालाई प्रभुले आत्मामा लगेर अन्त टक्कै स्वर्गको राज्य देखाउनु भयो। स्वर्गको राज्यमा नि एउटा भेट हुने पाल छ परमेश्वरसँग। सुन्नुहोस् है, के छ अरे? हजुर, स्वर्गको राज्यमा भेट हुने पाल छ परमेश्वरसँग। अनि प्रभुले मोसालाई के भन्नुभएको छ भने, मोसा तिमीले भेट हुने पाल चाहिँ मैले जस्तो तिमीलाई स्वर्गको राज्यमा देखाएको छु त्यसकै छाया चाहिँ बनाउनु पृथ्वीमा, एउटा पनि उता र उता नगर्नु, एउटा पनि के नगर्नु अरे, यता र उता नगर्नु। अनि मोसालाई सबै कुरा बना भनिकन उहाँले एउटा कुरा बना भन्नुभयो, सामदान। के बना भन्नुभयो? अनि सामदान भन्नुभयो एउटै सुनको ढिकाको बनाउनु। के को बनाउनु? तिनटा हाँगा देउरे, तिनटा हाँगा दाहिने। सामदान कति फिट अल्को थियो कसले भन्न सक्नुहुन्छ? कति फिट अल्को थियो सामदान? हजुर, कति फिट अल्को थियो? हालेलुया। खै त कति फिट चौडा थियो, कति फिट लम्बाइ थियो? खोज्नुहोस्, म तपाईँको अगाडि भन्दिनँ, मलाई थाहा छ। कुरा भन्छु सुन्नुहोस्। सामदानले नि पुरा सारा संसारलाई नै बताइदिएको छ, सुरुवातबाट अन्त्यलाई। प्रोफेसी सामदानबाट सुरुवात हुन्छ। प्रोफेसी बुझ्ने मान्छेले चाहिँ सामदान बुझेको हुन्छ। जसले सामदान बुझेको हुन्छ त्यो मान्छेले प्रोफेसी गर्नु सक्छ। अनि मोसाले सामदान बुझेको थियो। प्रभुले मोसालाई के भन्नुभयो? तैँले चाहिँ के बनाउनु सामदानमा? पिटिकन त्यो कुरा बनाउनु, 7वटा 6वटा हाँगा अनि 7वटा के बनाउनु, अनि त्यसमा चाहिँ बौल बनाउनु। के बौल बनाउनु? प्याला। के बनाउनु अरे? प्याला, कटौरो बनाउनु भन्नुभयो। कटौरो, कटौरोमा के राखिन्छ? तपाईँहरूको सबैको कटौरोमा तेल हुन्छ। कटौरोको काम चाहिँ पानी जम्मा गर्ने हो। अनि परमेश्वरले नि, अनि सातको मतलब हिब्रूमा के भन्छ भने त्यसलाई साबा पनि भन्छ। के भन्छ अरे? साबा भन्छ। अनि त्यो साबा भनेको चाहिँ के हो? साबाले चाहिँ हिब्रूमा साबा भनेकोले एउटा औथोरिटीलाई जनाउँछ, अधिकारलाई जनाउँछ। अनि साबाले चाहिँ केलाई जनाउँछ? तपाईँको औथोरिटीलाई जनाउँछ। अनि साबाले चाहिँ कभर्नेन्टलाई जनाउँछ। साबाले चाहिँ एउटा बाउलाई जनाउँछ अथवा कसम खुवाउने चिजलाई जनाउँछ। अनि प्रभुले के गर्नुहुन्छ भन्नुहोस् त? त्यो 7वटा सामदानमा भएको त्यो कचौराको प्यालाबाट है, त्यो सामदान बनाएको चाहिँ किन हो? प्रभुले भन्नुभयो जस्तो स्वर्गमा तैँले देखिस् त्यस्तै बना भन्नुभयो। अनि परमेश्वरले नि इजरायलीहरूलाई मात्रै त्यो सामदानले चाहिँ ज्योति दिन चाहनुहुन्थेन, तर त्यो सामदानबाट सारा संसारलाई ज्योति दिन चाहनुहुन्थ्यो। आमेन। एउटा कुरा भनिदिउँ, भेटुने पालभित्र नि एउटा मात्रै ज्योतिको लाइट थियो, त्यो त क्यान्डल लाइट सामदान मात्रै थियो, अरू कुनै पनि ज्योति ल्याउने लाइट थिएन। जब सामदानमा बत्ती बल्थ्यो नि छर्लङ्गै उज्यालो आउँथ्यो बाहिरसम्म। आमेन। अनि परमेश्वरले नि त्यो सामदानबाट नि इजरायललाई मात्र, उहाँको मानिसलाई मात्र होइन, तर सारा संसारले त्यो ज्योति देखोस् भन्न चाहनुहुन्थ्यो। अनि त्यो प्यालामा नि रहस्यमय कुरा छ, त्यहाँबाट नि उहाँले रेभलेसनको पानी तपाईँ र मलाई पिलाउन चाहनुहुन्थ्यो। आमेन। रेभलेसन शक्ति, प्रकाश उहाँबाट तपाईँ र ममा बगाउन चाहनुहुन्थ्यो। अर्को कुरा, टोटल सामदानमा चाहिँ निखुर सुनले बनाएको, अनि त्यसमा नि लगाउने फुलबुट्टा भन्छ नि, डेकोरेट। कतिवटा कुराले डेकोरेट गरेको छ थाहा छ? कतिवटा चिजले डेकोरेट गरेको छ सामदान? पत्ताहरू, सामदान डेकोरेटेड छ 66। तपाईँले पढ्नुभयो भने 66, 66 कुराहरूले, 66वटा डेकोरेसनले सुनको सामदानलाई मोरेर डेकोरेट गरेको छ। त्यसले के बताउँछ भन्नुहोस् त? 66 बुक अफ बाइबल। परमेश्वरले 66वटा बाइबलको बुकबाट निकालेर सामदानको प्यालाबाट अनन्त जीवनको पानी तपाईँ अनि मलाई पिलाउन चाहनुहुन्छ, किनभने उहाँ चाहिँ ज्योति हुनुहुन्छ। आमेन। यो शक्तिशाली रहस्यको कुराहरू म आउने दिनमा तपाईँलाई भन्छु। तपाईँलाई के कुरा भनेको भने नि, यसको बाइबल नि भोलि चेन्ज हुन्छ, तर यसभित्रको चाहिँ कहिले पनि चेन्ज हुँदैन। फिजिकली बाइबल बोक्ने गर्नुहोस् है। यो चाहिँ परमेश्वरको वचन हो। सुरु र अन्त चाहिँ संसारको यहाँभित्र नै छ, यहाँभित्र नै छ। आमेन, आमेन। अनि पवित्र आत्माले कसरी काम गर्नुहुन्छ भन्दै गर्दाखेरि हामीले पेन्टिकोसको दिनमा देख्छौँ, आगोमा के भयो? आगोमा उहाँ देखा पर्नुभयो। उहाँको उपस्थिति देखा मात्रै परेन, आगोको झिल्कामा मात्रै आएन, कोठा मात्रै भरिएन, तर उहाँको उपस्थिति हरेक व्यक्तिको बिचमा आयो। अनि परमेश्वरको त्यो उपस्थितिले हरेक मानिसको बिचमा बास गर्यो। आमेन। जब जस्तै पवित्र आत्माको त्यो शक्ति सामर्थ्य मानिसहरूसँग बास गर्यो, हामी देख्छौँ चेलाहरू चाहिँ बोल्ड भए भनेको छ, उनीहरू चाहिँ साहसी भए भनेको छ, अनि उनीहरूले परमेश्वरको वचनलाई प्रचार गर्नु थाले। आमेन। पवित्र आत्मा हामीलाई किन चाहिन्छ भन्दै गर्दा नि उहाँले चाहिँ तपाईँ र मलाई साहसी बनाउनुहुन्छ है। नेपाली बोल्दै गरेको बिचमा गएर हजुर तपाईँको घर कहाँ हो, तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ भन्न नि जिगर चाहिन्छ, जिगर। नत्र भने धेरैले के भन्छ थाहा छ? थाहा पाउँछ कि भनेर येशूको बारेमा बोल्नु पनि डरपोक हुन्छ है। पवित्र आत्मा छैन भने डर लाग्छ, कता क्रिस्चियन हो भने थाहा पायो भने नराम्रो सोध्छ कि भन्ने जस्तो हुन्छ है। जब पवित्र आत्मा आउनुहुन्छ नि, पवित्र आत्मा भित्र बस्नुहुन्छ नि, संसारका धर्मगुरुहरूको अगाडि उभिकन, राजाहरूको अगाडि उभिकन परमेश्वरको वचन र बोल्न सकिन्छ। आमेन। त्यसको लागि पवित्र आत्मा चाहिन्छ। त्यही भएर आज मण्डलीहरू सुकेछ। जुन मण्डलीले भन्छ नि पवित्र आत्मा चाहिँदैन, त्यहाँ हेर्नुहोस् त, सिधा भनिदिन्छु, चर्चमा नि गलत काम गर्नेहरू मात्रै भित्र भर्खरै आराधना गरेर गिटार गाएर बाहिर चर्चको कर्समा गएर लुकेर सिगरेट पिउनेहरू हुन्छ, जहाँ पवित्र आत्माको कार्य हुँदैन। भर्खरै दामी वर्सिप गरेर निक्लिन्छ है, बाहिर आउने बित्तिकै घिनलाग्दा कार्य गर्नेहरू हुन्छ। सिधा कुरा भन्छु। तर जहाँ पवित्र आत्माले चलाउनुहुन्छ नि, जहाँ पवित्र आत्मालाई मान्य दिन्छ, जुन चर्चमा पवित्र आत्माको शक्तिशाली कार्यलाई welcome गर्छ नि, त्यहाँबाट प्रभुले शक्तिशाली कार्यलाई गर्न चालु गर्नुहुन्छ। आमेन। पास्टरबाट मात्रै होइन, विश्वासीबाट मानिसहरू निको हुन थाल्छ। आमेन। त्यहाँको विश्वासीहरू बोल्ड हुन्छ, हरेकलाई सुसमाचार सुनाउनुहुन्छ। बसमा देख्दै गर्दा, गाडीमा हिँड्दै गर्दा, स्कुटीमा जाँदै गर्दा, कसैलाई कसैको घरमा देख्दै गर्दा, जबसम्म तपाईँले त्यो व्यक्तिलाई सुसमाचार सुनाउनुहुन्न नि, तपाईँलाई कायल पार्छ। मलाई दामी कुरा याद आउँछ, यर्मियाले भन्नुहुन्छ नि, प्रभुले यर्मियालाई जा गएर प्रचार गर भन्नुहुन्छ नि। यर्मियाले भन्छ, प्रभु तपाईँको वचन प्रचार गरौँ भने मलाई ढुङ्गाले हान्छन्, पागल भन्छन्, नगरौँ भने म भित्र आगो झैँ दन्किन्छ। आमेन। आगो दन्काउने चाहिँ कसले हो थाहा छ? पवित्र आत्माले हो। अनि उहाँ चाहिँ देखा मात्रै पर्नु भने, तर तपाईँ र मेरो बिचमा बास गर्नुभयो। सबैभन्दा पहिलो कुरा सुन्नुहोस्, सबैभन्दा पहिलो कुरा मैले अस्ति पनि भन्दै थिएँ, परमेश्वरको नजिक जाँदै गर्दा टाढाबाट पनि ठिक छ, देखेर प्रभुलाई सलाम गरेर हिँड्दा पनि ठिक छ है। धेरै व्यक्तिहरू छ हाम्रो मारटपल्ली एरियामा, धेरै नेपालीहरू छ, उनीहरूले परैबाट ओ दाजु कस्तो हुनुहुन्छ, नमस्ते दाजु भन्दै हिँड्छ है। मैले ठिक छ भाइ, म बोल्छु उनीहरूसँग, राम्रो हो, ठिक छ, ओके।
मैले उनीहरूको पर्सनल लाइफमा के गर्दैछ, के खाँदैछ, के पिउँदैछ हेर्दिनँ। जब त्यही व्यक्ति जब मेरो नजिक आउँछ, मण्डलीभित्र आउँछ, मेरो नजिक आउँछ, मैले उसलाई के भन्छु, भाइ यो नखाऊ, यो नपिय, यो नगर। आमेन। किन भन्नुहोस् त, ऊ मेरो नजिक छ। परमेश्वरसँग जबसम्म तपाईँ टाढा हुनुहुन्छ नि, ओके, मतलब छैन। तर जब तपाईँ परमेश्वरको नजिक आउनुहुन्छ नि, परमेश्वरले सबैभन्दा पहिलो कुरा तपाईँको जीवनबाट चाहिँ पवित्रताको माग गर्नुहुन्छ। आमेन, आमेन। सुन्नुहोस् है, अन्य भाषा त्यसै आउँदैन, परमेश्वरको उपस्थिति त्यसै आउँदैन हाम्रो जीवनमा, पवित्र आत्मा बत्तिसमा त्यसै हुँदैन। पहिला परमेश्वरले पवित्रताको माग गर्नुहुन्छ। आमेन। चर्चमा आएर जति नै तपाईँ हालेलुया हरियाणा माक्रा गर्नुहोस्, घरमा गएर चाहिँ लुकेर मोबाइलमा गन्दा गन्दा कुरा हेर्नुहोस् न, प्रभुको उपस्थिति कहाँ जान्छ जहाँ तपाईँले जिन्दगीमा पनि थाहा पाउँदैन। जस्तै गाह्रो परोस्, जस्तै बिमारी हुनुहोस्, जस्तै सिचुएसन किन नबस्नु, प्रभुले तपाईँलाई कहिले पनि हिल गर्दैन। किन भन्दा नि तपाईँको हृदयमा प्रभु होइन नि त, ती कुराहरू छ नि त। सुन्नुहोस्, पवित्र आत्मा भित्र भएको मानिसले नि जुन समय पनि प्रभुको उपासना गर्छ। यस लर्ड। प्रसाद नखानु मात्रै क्रिस्चियन हुनु होइन, अन्य जातिलाई ए तिमीहरू भन्नु मात्रै क्रिस्चियन हुनु होइन, मूर्तिको अगाडि गएर नझुक्नु मात्रै क्रिस्चियन हुनु होइन। क्रिस्चियन हुनु भनेको नि पवित्रतामा जिउनु हो। आमेन। किनकि तपाईँमा क्रिस्टको नाम ट्यागेको छ। आमेन। यतिले मात्रै आमेन भनेको छ। आमेन। बोल्नुहोस् न, पैसा लाग्दैन हौ। आमेन। के निन्द्रा लाग्दैछ? निन्द्रा लाग्दैछ? परमेश्वरले पहिला के को माग गर्नुहुन्छ अरे? हजुर, के माग गर्नुहुन्छ? के को माग गर्नुहुन्छ? पवित्रताको भन्नुहोस् त, पवित्रताको भन्नुहोस् त। जब मोसाले जबसम्म त्यो भेडा चराउँदै गर्दाखेरि त्यो पर्वतलाई हेरिराखेको थियो, त्यहाँ ज्वाला जन्किराखेको थियो, ठिक थियो, त्यो कहिल्यै पनि निप्थेन, त्यो पोथ्रो जलेको जले गर्थ्यो। ऊ रोज भेडा चढाउन आउँथ्यो, हेर्थ्यो, जान्थ्यो, प्रभुलाई केही मतलब थिएन। प्रभुले नि मोसालाई देख्नु भएको थियो, मोसाले नि त्यो आगोलाई देखेको थियो। It was okay. उसले कस्तो जीवन जिउँदैछ, के लगाउँदैछ, कस्तो लगाउँदैछ, प्रभुलाई केही मतलबै थिएन। सुन्नुहोस् है, जब मोसा चाहिँ त्यो पर्वतमा परमेश्वरलाई हेर्नुको लागि उहाँको नजिक गयो नि, सबैभन्दा पहिला परमेश्वरले मोसालाई भन्यो, मोसा त पवित्र ठाउँमा उभिएको छस्, तेरो जुत्ता फुकाल। आमेन, आमेन। के फुकाल अरे? किनभने त के गर्दैछस्? सुन्नुहोस् है, आजको दिन, आजको बिहानी तपाईँ परमेश्वरको नजदिक हुनुहुन्छ, तपाईँको आवाज उहाँले सुन्नु छ, तपाईँ बोल्दै गरेको कुरा उहाँले सुन्नु छ, तपाईँले उहाँले के भन्दै हुनुहुन्छ त्यो तपाईँ सुन्न चाहनुहुन्छ भने, र तपाईँ बोल्दै गरेको कुरा परमेश्वरले फर्काएको, रिटर्न गरेको चाहनुहुन्छ भने पहिलो कुरा तपाईँ पवित्रताभित्र पस्नुपर्छ र अपवित्र कुरालाई तपाईँले निकाल्नुपर्छ। आमेन। तपाईँ कुन स्थानमा उभिँदै हुनुहुन्छ, तपाईँ कस्तो परमेश्वरलाई आराधना गर्न, प्रभुलाई हेर्नुको लागि तपाईँ अघि बढ्दै हुनुहुन्छ नि, पहिला कुरो जुन कुरा असत्यता, अबाइबलीयताको कुरा छ, अपवित्रताको कुरालाई तपाईँले निकालिदिनुपर्छ, तब मात्र उहाँ बोल्दै गरेको आवाज सुन्नुहुन्छ। आमेन, आमेन, आमेन। जब मोसा त्यो भूमिमा उभिएको थियो, मोसा बोलेको कुरा प्रभुले जवाब दिनु भएन, प्रभु मात्रै मोसासँग बोल्नुभयो, मोसा जा फुकाल। तपाईँ को हो भन्दा जा पहिला तैँले फुकाल। प्रभुले मोसालाई जवाब दिनु भएन। सुन्नुहोस् है, जब मोसाले त्यो पवित्र स्थानमा आउँदै गर्दा उसको जुत्ता फुकाल्यो, तब मोसा बोल्दै गयो, प्रभु जवाब दिँदै जानुभयो। मोसा बोल्दै गयो, प्रभु जवाब दिँदै जानुहुन्छ। आमेन। जुन दिन तपाईँ र मैले उहाँको उपस्थितिलाई बुझ्छौँ अनि उहाँको उपस्थितिमा काम नलाग्ने कुरालाई निकालेर फ्याँकिदिन्छौँ नि, त्यो दिन प्रभुले साँच्चै नै तपाईँ बोल्दै गरेको कुराको जवाब दिन थाल्नुहुन्छ। आमेन। म बोल्दै गरेको कुराको जवाब दिन थाल्नुहुन्छ। नत्र भने ठिकै लाग्छ, प्रभु त प्रभु नै हो। तपाईँ चर्च नआउँदा पनि प्रभु थियो, तपाईँ विश्वास नहुँदा पनि उहाँ प्रभु थियो। उहाँ प्रभु र उहाँ शक्तिशाली भएको तपाईँलाई मैले ग्रहण गरेर होइन, उहाँ त सदा सर्वदा प्रभु नै हो। त्यो त तपाईँ र मेरो बिचमा छ, हामी कति उहाँको नजदिक हुन्छ। उहाँ त तपाईँ र म जन्मिनुभन्दा पहिल्यै शक्तिशाली हुनुहुन्थ्यो, आश्चर्यका कार्य गर्ने परमेश्वर हुनुहुन्छ। त धेरैपल्ट हामीले प्रभुलाई नै के भन्छौँ, प्रभु तपाईँले मेरो जीवनमा गर्नु भएन, तपाईँले मेरो कुरालाई सुन्नु भएन, प्रभु तपाईँले मलाई नै किन देख्नु भएको, हामीलाई नै किन देख्नु भएको? किन थाहा छ? हाम्रो आफ्नै अपवित्रताको कारणले गर्दाखेरि। आज कतिले प्रभुलाई भन्नुहुन्छ होला, प्रभु गनगनाउनुहुन्छ होला, धेरै गनगनाउनलाई प्रभुले उजाड स्थानभित्रै छोडिदिनुहुन्छ, मर यहीँ गनगना यहीँ खत्तम भए। प्रभुको सिधा छ कुरा, सिधा सिधा स्ट्रेट, उहाँ झ्याली गर्न जान्नु हुँदैन। तर जो चाहिँ सत्यमा नि जसले भन्छ, देख्दै गर्दा जायन्ट छ प्रभु, ठुल्ठुलो छ, हामीलाई त कप्लाकै खाला जस्तो मान्छेहरू छ है, 12 जना भित्रमा 2 जना चाहिँ यसो भने प्रभुलाई आएर, प्रभु हामी तिनीहरूलाई लड्नु सक्छ, हामी इजरायल देशभित्र पस्नु सक्छ, किनकि तपाईँले प्रतिज्ञा गरेको। नो म्याटर तिनीहरू कति ठुलो छ, नो म्याटर तिनीहरू कस्तो छ, तर एउटै कुराको म्याटर गर्छ, तपाईँले पस्छ भन्नुभयो, हामी पस्छौँ। आमेन। कसले भने यो कुरा? योशू र नुनका छोरा योशू र कालेबले भने, प्रभु तपाईँले पस्छ भन्नुभयो, हामी पस्छौँ, कुरा खतम। तपाईँले जित्छ भन्नुभयो, हामी जित्छौँ, किनभने तपाईँ हाम्रो साथमा हुनुहुन्छ। अरू 10 जनाले के भन्यो? ओ सकिँदैन सकिँदैन, प्रभुले त मार्नको लागि हामीलाई यहाँ ल्यायो, हामी त यही उजाड स्थानमा के हो, त्यही मिश्रमा मर्थ्यौँ, यही उजाड स्थानमा मर्छौँ, बरु जान्नौ त्यहाँ, हामी जान्नौ त्यहाँ, बरु यही उजाड स्थानमा मर्छौँ। त दुईजनाले के भन्यो? कालेबले होइन, हामी जानु सक्छौँ, हामी जित्नु सक्छौँ ती पलेस्तीहरूलाई, जित्नु सक्छौँ ती मिधानीहरूलाई, जित्नु सक्छौँ ती अमेरिकीहरूलाई, we can do it Lord. तर अरू चाहिँ गनगनाउन थाले, होइन हो यिनीहरू त मार्नै लाग्यो। एउटा कुरा भनिदिउँ, योशू र कालेब बोल्दै थियो, अरू पनि 10 जना बोल्दै थियो, तर योशू र कालेबले के कुरा बोल्दैछ नि त्यो मोसाले बुझ्दै थियो। तर मोसा छोडेर अरू जति पनि इजरायली थिए नि, लाखौँ लाख, कालेब, योशू र मोसा 3 जना एक भागमा थिए नि, अरू सबै अर्को पाटोमा थिए। कालेब र योशूले के बोल्दैछ इजरायलले बुझ्दै बुझेन। सुन्नुहोस्, किनभने उनीहरू प्रभुको आत्मामा भएर बोल्दै थिए, मोसाले चाहिँ बुझ्दै थियो। सुन्नुहोस् है, तर अरूले बुझेन, बुझेन अरूले। र रहस्यको कुरा भनिदिन्छु, सुन्नुहोस्, तपाईँले बोलेको कुरा चाहिँ सारा संसारले बुझ्नै पर्छ भन्नु छैन, छैन। कतिपल्ट तपाईँ घर परिवारले पनि बुझ्दैन। सुन्दै हुनुहुन्छ म के भन्दैछु? कतिपल्ट बुझ्दैन, बुझ्नै पर्छ भन्नु पनि छैन, तर बुझेन भनेर कालेबलाई मोसा पनि उनीहरूसँगै गएर मिसियो, मिसियो। उनीहरूले भन्यो होइन हामी जान सक्छौँ त जान सक्छौँ। प्रभुले के भन्नुभयो त्यो अपोजिटको त्यो लाखौँ टोलीलाई? एउटा हिसाबले भनौँ न 6 लाख। के भन्नुभयो? तिमीहरूको मुखले भन्यौ हामी यहीँ मर्छौँ, यहीँ नै गाडिन्छौँ। प्रभुले मान ल्याउनुमा भन्नुभयो अब 40 वर्ष म तिमीहरूलाई भरमाइदिन्छु, यहीँ मर। तिमीहरूको एउटा पनि सन्तान अथवा तिमीहरूको यो पुस्ता, एउटा पनि यो पुस्ता चाहिँ के हुने छैन, कालेबलाई येशू बाहेक कोही पनि त्यो भूमिमा पस्दैन, मर। 40 वर्ष छोडिदिनु भयो, सखाप। तर येशू र कालेब त पस्यो नि त, पस्यो। किन भन्नु त? उनीहरूले प्रभुको प्रतिज्ञालाई नि बुझेको थियो। हामी पनि के हुन्छ यहाँ भन्नुहोस् त, धेरैपल्ट गनगनाउँछ, प्रभु मै किन? प्रभुले भन्नुहुन्छ बोल्दैछस् बोल, त्यहीँ बस। तर प्रभुले चाहिँ के को माग गर्नुहुन्छ अरे? हजुर, पवित्रताको माग गर्नुहुन्छ।
कतिपल्ट परमेश्वरलाई देख्दै गर्दा नि मोसाले यहाँ के गरेको छ थाहा छ? जस्तै मोसाले त्यहाँ परमेश्वरलाई देख्यो नि है, आफ्नो मुख ढाक्यो। प्रस्थान 3:1-6 पद, 6 पदले भन्छ किनकि मोसाले परमेश्वरलाई हेर्नु डराए। आमेन। हजुर के गरे अरे? भजन सङ्ग्रह 119:18 र 20 यसरी भन्छ, मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेकका कुरा देख्न सकूँ। म त पृथ्वीमा एक प्रवासी हुँ, तपाईँका आज्ञाहरू मलाई नलुकाउनुहोस्, तपाईँका नियमहरू जान्नलाई मेरो प्राण सधैँ तिर्खाएको हुन्छ। आमेन। यो कसले भन्न सक्छ भन्नुहोस् त? जुन व्यक्तिभित्र एउटा पवित्र आत्मा बास गर्नुहुन्छ उसले मात्रै भन्न सक्छ, प्रभु यो संसारमा त म, यो पृथ्वीको त म एउटा प्रवासी मात्रै हुँ, तर मेरो प्राण चाहिँ तपाईँमा तिर्खाउँछ। हजुर, प्रवासी, प्रवासी भनेको के भन्छ? हजुर, परदेशी हो। प्रवासी भनेको टेम्पररी बसेको मान्छे हो, केही समयको लागि मात्रै। तपाईँ र म नि यो पृथ्वीमा केही समयको लागि हो। आज धेरै म यहाँ भन्छु, आज हाम्रो बिचमा धेरैजना छैन, नोकरीको कारणले, पैसा रुपियाँको कारणले, कमाउनीको कारणले, डरले। तर आज यदि ती व्यक्तिलाई यो कुरा थाहा भइदिएको भए नि, म चाहिँ यो संसारको प्रवासी हुँ भनिकन आज ऊ व्यक्ति हजारौँ लाखौँ त्यागेर पनि हाम्रो बिचमा हुन्थ्यो। आज तपाईँको श्रीमान अथवा श्रीमती हाम्रो बिचमा हुन्थ्यो। तपाईँले आज घरमा गएर बुझाउनुपर्छ, हामी जस्ट प्रवासी मात्रै हो। जुन दिनमा हामी गनगन गर्छौँ नि, जुन दिनमा हामी संसारसँग डराउन थाल्छौँ नि, त्यो 10जना डरा जस्तो स्पाइकहरू, जासुसहरू डरा जस्तो प्रभुले हामीलाई यहीँ नै रुँदैन यहीँ नै खत्तम हुनको लागि छोडिदिनुहुन्छ। सुन्नुहोस्, जुन दिन हामी बोल्ड हुन्छौँ, no I can do it, परमप्रभुको राज्यमा उहाँको आत्मा र सत्यतामा म गर्न सक्छु, प्रभुले नि त्यो अनन्त राज्यभित्र पसाल्नुहुन्छ। आमेन। त्यो कुरा फेरि प्रचार गरेर हुँदैन, मैले यहाँबाट बोलेर हुँदैन। जुन मान्छेमा पवित्र आत्मा छैन त्यसले बुझ्दैन, बुझ्दैन। त्यो बुझ्नको लागि पवित्र आत्मा चाहिन्छ। यदि आज तपाईँहरू धेरै व्यक्तिहरू आज धेरै समयपछि सङ्गति खोज्दै हुनुहुन्छ, होइन, जस्तै उपस्थितिमा नि म परमेश्वरको राज्यमा चाहिँ उपस्थित हुनैपर्छ, हाजिर हुनैपर्छ। आमेन। म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्माले तपाईँको जीवनमा कार्य गर्न चालु गर्दै हुनुहुन्छ। आमेन, आमेन। किनभने बाइबलले पहिलो पत्रुस 2:9-10 यसरी भन्छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पूजाहारी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। आमेन। अनि पवित्र आत्माको कुरा फेरि कस्तो भन्दा नि, हामी पवित्रतामा जियौँ भने पनि पवित्रतामा कन्टिन्यू जी नै राख्नुपर्छ। खट्ट आजको दिन चाहिँ म अपवित्र हुन्छु भनिकन कदम पछाडि सारिदियो भने डरलाग्दो कुरा हुन्छ। के हुन्छ अरे? डरलाग्दो कुरा हुन्छ। त्यही भएर लेवी 6:12 र 13 मेरो फेभरेट पद हो। यहाँ यसरी लेखिएको छ, वेदीको आगो जलि नै रहोस् र त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होमबलि आगोमा मिलाएर त्यसमाथि मेलबडीको बोसो चढाउन्। वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिले निभ्न नपाओस्। आमेन, आमेन। वेदीमा आगो निरन्तर जलि नै रहोस्। तपाईँ र म चाहिँ पहिलो कोरिन्थी 3:16, 17, 18 भन्छ पवित्र आत्माको मन्दिर हो। ओइ भाइ साइलेन्ट, के हो अरे तपाईँ र म? के हो अरे? के हो अरे? पवित्र आत्माको मन्दिर हो। अनि वेदी चाहिँ कहाँ हुन्छ? वेदी कहाँ हुन्छ? हजुर, वेदी टोयलेटमा हुन्छ? हजुर, वेदी कहाँ बनाएको हुन्छ? बोल्नुहोस् न हो, बोल्नुहोस्। वेदी कहाँ हुन्छ? वेदी मन्दिरमा हुन्छ भन्नुहोस् त। वेदी कहाँ हुन्छ अरे? वेदी कहाँ हुन्छ? अनि मन्दिरमा वेदी हुन्छ भनेपछि आगो कहाँ जल्नुपर्छ? मन्दिरभित्र हो? हजुर, मन्दिरभित्र। अनि तपाईँ र म चाहिँ परमेश्वरको वेदी हो। मन्दिर चाहिँ हामी भित्र छ। अनि हामी भित्र मन्दिर हामी हो भनेपछि हामी भित्र चाहिँ वेदी छ। अनि त्यहाँ चाहिँ पवित्र आत्माको आगो निरन्तर जल्नुपर्छ। अनि पवित्र आत्माको निरन्तर जलाउने आगो चाहिँ कुन चाहिँ हो? दाउरा चाहिँ कुन हो हजुर? आमेन। त्यो दाउरा चाहिँ पवित्रता हो। हालेलुया, हालेलुया। अनि तपाईँ र म पवित्रतामा जी नै राख्नुपर्छ, जस्तै सिचुएसन किन नपरोस्, पवित्रतामा जी नै राख्नुपर्छ। ओ यस लर्ड, यो कुरा बोल्दै गर्दा मैले प्रभुको शक्तिशाली उपस्थितिलाई थाहा पाइराखेको छु। अनि एउटा कुरा भनिदिउँ, जब पवित्र आत्मा तपाईँको जीवनमा कार्य गर्नुहुन्छ नि, तपाईँ कोठाभित्र बसेर पनि, आफ्नो कोठाभित्र बसेर नि 3 माइल 4 माइल परको कुरा पनि तपाईँले थाहा पाउनुहुन्छ है। आमामामा हल्ला गरेका उनीहरू आफ्नै संसारमा व्यस्त छ। एउटा कुरा तपाईँलाई म भनिदिन्छु आज, सुन्नुहोस्। धेरै मान्छेहरूको जीवनमा मण्डलीमा के चल्दैछ नि, मलाई कसैले आएर कुरा लगाउनु पर्दैन, मलाई कसैले आएर भन्नु पर्दैन यसले यस्तो गर्दैछ त्यसले त्यस्तो गर्दैछ भनिकन है। म मेरो कोठाभित्र बसेर नि मण्डलीमा कसको दिमागमा के चल्दैछ, कुन अगुवा कता जाँदैछ, कुन मण्डलीको व्यक्तिहरू चाहिँ कतापट्टि भड्किँदैछ, अब यहाँपछि के चाहिँ स्टेप हुन्छ, त्यो सबै पवित्र आत्माले मलाई भन्नुहुन्छ। किनभने मेरो जीवनमा नि मैले एउटा वचन पढेको थिएँ धेरै वर्ष पहिला, अनि त्यो वचन पढ्दै गर्दा नि प्रभुले स्वाट्ट मभित्र त्यो अभिषेक हाल्नुभएको मैले थाहा पाएँ। अनि मैले हर नयाँ ठाउँमा गएर प्रचार गर्दै गर्दा नि पहिला नि म उभिकन यो वचनलाई घोषणा गर्छु, अनि त्यहाँपछि चाहिँ मैले प्रिचिङ गर्न चालु गर्छु है। कुनै समय त यस्तो हुन्छ नि, मण्डलीको कुन छोरी कोसँग भाग्दैछ त्यो पनि प्रभुले मलाई भनिदिन्छ। सुन्नुहोस्, this is fact, this is fact. तर मैले कतिपल्ट ध्यान दिँदिनँ एनिवे, किन मलाई थाहा छ मैले कुन कुरामा ध्यान लगाउनु पर्ने, कुन कुरामा ध्यान नलगाउनु पर्ने। हाम्रो विश्वास, फेथ, परमेश्वरमा कार्य हाम्रो इन्डिभिजुअल नै हो, कसैले ल्याइदिएर कसैले गरिदिएर हुने कुरा होइन है। कसकोमा के चल्दैछ प्रभुले मलाई भन्नुहुन्छ। अनि यो कुरा मलाई कहाँबाट ज्ञान आयो भन्दाखेरि जब म एलिसाको बारेमा पढ्दै थिएँ, दोस्रो राजा 6:8-17 पद। आउनुहोस् हामी सबैजनाले पढौँ, तपाईँले लेखेर राख्नुहोस्, म छिट्टो गरिकन पढ्छु। दोस्रो राजा 6:8-17 पद। अब आरामका राजा इजरायलसित लडाइँ गरिरहेका थिए। तिनले आफ्नो अधिकृतहरूसँग सल्लाह गरेर भने, म फलानु ठाउँमा मेरो छाउनी बनाउनेछु। परमेश्वरका जनले इजरायलका राजालाई यसो भनेर खबर पठाए, त्यस ठाउँबाट भएर जानलाई होसियार रहनुहोस्, किनभने आरामीहरू त्यहाँ गइरहेका छन्। यसैले जुन ठाउँको विषयमा परमेश्वरका जनले तिनलाई सङ्केत दिएका थिए त्यहाँ इजरायलका राजाले विचार गरे। एलिसाले राजालाई घरिघरि चेतावनी दिन्थे, त्यसैले यस्ता ठाउँहरूमा तिनी सतर्क बसे। यसले गर्दा आरामका राजा क्रोधित भए। उनले आफ्ना अधिकृतहरूलाई बोलाएर कडा गरी सोधे, के तिमीहरू मलाई भन्दैनौ हामीहरू मध्येको कुन चाहिँ इजरायलका राजाको पक्षमा छ? उनका अधिकृतहरू मध्येका एकजनाले भने, हे मेरा प्रभु महाराजा, हामी मध्ये कोही छैन, तर इजरायलका अगमवक्ता एलिसाले इजरायलका राजालाई तपाईँले आफ्नो सुत्ने कोठामा बोलाउनु भएका सबै कुरा बताइदिन्छन्। राजाले हुकुम गरे, गएर तिनी कहाँ छन् पत्ता लगाऊ र म मानिसहरू पठाएर तिनलाई पक्रनेछु। तिनी त दोतानमा छन् भन्ने खबर तिनलाई बताइयो। तब राजाले घोडाहरू र रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए। उनी राति गएर त्यस सहरलाई घेरे। जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौँ? ती अगमवक्ताले जवाब दिए, नडर, हामीसँग भएकाहरू तिनीहरूसँग भएका भन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे प्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भएर त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडा र रथहरूले भरिएको देख्यो। आमेन, आमेन। एलिसासँग यस्तो व्यक्ति थियो, ऊ आफ्नो घरको बेडरुमभित्र बसेर 5 माइल पर कसले कसको विरुद्धमा षड्यन्त्र गर्दैछ, कुन राजाको बेडरुमभित्र के कुरा हुँदैछ, सबै कुरा आफ्नो कोठामा बसेर सुन्थ्यो। आमेन। किन भन्नुहोस् त, किन भन्नुहोस् त? ऊ चाहिँ परमप्रभुको जन थियो। मान्छेले कसरी सम्बोधन गरेको छ? एकजना परमेश्वरको अगमवक्ता छ। आमेन।
सुन्नुहोस्, धेरैपल्ट नि परमेश्वरसँग नजिक भएको मान्छेले कसको जीवनमा के चल्दैछ सबै थाहा पाइदिन्छ। मान्छेहरूलाई कुरा लगाउनु पर्दैन। आमेन। के प्लान हुँदैछ, कसले के भन्दैछ, कसले के गर्दैछ, उसले सबै कुरा थाहा पाउँछ। अनि प्रभुले यो अनोइन्टिङ म भित्र पनि हाल्नु भएको छ। हामी अन्धकारमा तिर मार्दैनौँ। We say what is the fact. जुन कुरा सही हो त्यो कुरा हामी बोल्छौँ। आमेन, आमेन। अनि एउटा परमेश्वरसँग सम्बन्ध भएको मान्छेलाई चाहिँ यो कुरा परमेश्वरले हरेकलाई, एलिसालाई मात्रै होइन, हरेकलाई यो कुराको अभिषेक प्रभुले हाल्नुहुन्छ। आमेन। हरेकलाई हाल्नुहुन्छ भन्नुहोस् त, हरेकलाई दिनुहुन्छ भन्नुहोस् त। अनि परमेश्वरसँग सम्बन्ध भएको मानिसले यो कुरा बुझ्नुपर्छ। आमेन, आमेन, आमेन। अब यो कुरा त भयो, हामीले देख्यौँ, तर अब एउटा प्रश्न, पवित्र आत्माले चाहिँ कसरी के गर्नुहुन्छ, समझ प्रदान गर्नुहुन्छ मान्छेलाई, कसरी बुझाउनुहुन्छ है? किनभने परमेश्वरले के गर्नुभयो भन्नुहोस् त, जब उहाँ पृथ्वीमा हुनुहुन्थ्यो नि, हामीलाई सिकाउनका लागि पवित्र आत्मा पठाउने गर्नुभयो। येशूले भन्नुभयो, तिमीहरूलाई सिकाउनको लागि, तिमीहरूलाई बुझाउनको लागि, तिमीहरूलाई मेरो कुरा याद दिलाउनको लागि म पवित्र आत्मा पठाउँछु। आमेन, आमेन। यूहन्ना 14:26, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेको सबै कुरा याद दिलाउनु हुनेछ, सम्झना गराउनु हुनेछ। आमेन। हाम्रो जीवनमा नि पवित्र आत्मा नि जादु गर्नुको लागि होइन, तर परमेश्वरको कार्यलाई सिकाउनको लागि, सम्झौना गराउनको लागि। अनि संसारमा कसरी काम बनाउने, होटलमा दाल मखनी कसरी बनाउने, कसको कपाल कसरी काटिदिने भन्नको लागि होइन। सुन्नुहोस्, सुन्नुहोस्, तर परमेश्वरको राज्यमा कसरी उभिने त्यो कुरा सिकाउनको लागि पवित्र आत्मा आउनुभएको। आमेन, आमेन। तपाईँलाई गाडी चलाउन पवित्र आत्माले सिकाउनु हुँदैन। तपाईँलाई गाडी चलाउन चाहिँ जसले ड्राइभर सिकेको छ त्यसले सिकाउँछ, होइन? किन भन्नुहोस् त, गाडी चलाउनको लागि पवित्र आत्मा चाहिँदैन, खाना बनाउनको लागि पवित्र आत्मा चाहिँदैन, पैसा कमाउनको लागि पवित्र आत्मा चाहिँदैन, तर परमप्रभु कार्य गर्नको लागि पवित्र आत्मा चाहिन्छ। तपाईँ यदि संसारमा ठिकै छ, सन्डे चर्च मात्रै गएर आउने त हो, म प्रभुको राज्यको कार्य गर्न चाहदिनँ, म कोही पनि अगुवाई गर्न चाहदिनँ, कोही मिटिङको झुन्ड अगुवाई गर्न चाहदिनँ। एउटा कुरा भनिदिउँ, तपाईँ यहाँ आएर सञ्चालक गर्न पनि तपाईँहरूमा पवित्र आत्मा भरेको हुनुपर्छ, किनभने यो स्वर्गको राज्य हो। स्वर्गको राज्यले यहाँ माइन्डेड गर्छ, संसारको राज्यले होइन। हामी यहाँ उभिएर संसारको कुरा प्रचार गर्नु सकिँदैन, हामी यहाँ उभिएर स्वर्गको राज्यको प्रचार गर्नुपर्छ। आमेन। पवित्र आत्मा छैन भने तपाईँ पुलपिटमा उभिएर ओ चारो दन्ते कथा भनिराख्नुहुन्छ, संसारका कुरा गर्नुहुन्छ, त्यसले फरक पार्दैन, मान्छेलाई फरक पार्दैन, केही पनि फरक पार्दैन। यहाँ उभिएपछि राज्यको कुरा गर्नुपर्छ। त्यही भएर सञ्चालक गर्ने मान्छे पनि पवित्र आत्मा भरेको हुनुपर्छ। आमेन। किनभने हामी राज्यको कुरा गर्दैछौँ, हामी बितेर जानेको कुरा गर्दैछैनौँ। आमेन। त्यसै कारण तपाईँलाई पवित्र आत्मा चाहिन्छ। यदि तपाईँलाई आज यो कुराको निर्णय गर्दै हुनुहुन्छ, होइन परमप्रभुको राज्यमा म यहाँ मात्रै बस्दिनँ, तर म एउटा शक्तिशाली कुरामा उभिन चाहन्छु। आज मात्रै मैले एउटा दर्शनलाई देखेकै थिएँ, आज हो कि मैले हिजो देखेको मलाई याद छैन, किनभने मैले दर्शन रोज नै देख्छु, एभ्री डे। कसैले सपना भन्छ, कसैले के भन्छ, मैले दर्शन नदेखेको दिनै हुँदैन है। मैले के गर्दै थाहा थियो त, मैले चाहिँ तलपट्टि बसेका मान्छेलाई जिम्मेवारी दिँदै थिएँ, तिमीले घरेलु सङ्गति चलाऊ, तिमीले यो गर, तिमीले त्यो गर, तिमीले त्यो गर भन्दै जिम्मेवारी दिइराखेको कुरा देख्दै थिएँ। अब पवित्र आत्मा मलाई के भन्दै हुनुहुन्छ भने, अब मानिसहरूको बिचबाट मान्छे निकालेर जिम्मेवारी दे भन्दै हुनुहुन्छ। तर मैले जसलाई पाएँ त्यसलाई दिएर हुँदैन। तपाईँ साँच्चै त्यो जिम्मेवारी उभिन चाहनुहुन्छ भने नि पवित्र आत्मा शक्तिशाली हुनुहोस्। आमेन। तपाईँ उभिनुहोस् त। रेणुज्यूलाई कतिले चिन्नुहुन्छ? कतिले त चिन्नु पनि हुँदैन होला। मेदिनीपट्टमको सबैले चिन्नुहुन्छ, बस्नुहोस्। किनभने उहाँ मण्डली जोइन गरेको धेरै भएको पनि छैन, एक वर्ष भयो, भएन।
तर उहाँ चाहिँ हाम्रो मेदिनीपट्टनको दिदीबहिनी सङ्गतिको के हो? अगुवा हो। हामीले उहाँलाई तेल हालेको पनि छैन, मान्छेको बिचमा बोलाएर तेल हालेर कसम पनि खुवाएको छैन। सिरियसली, अगुवाई अनोइन्टिङ हुनु पर्दैन परमेश्वरको राज्यमा कार्य गर्नको लागि। जसलाई पवित्र आत्माले चलाउनुहुन्छ नि, धुलोबाट उठाएर पनि चलाउनुहुन्छ। आमेन, आमेन। अनि प्रभुले मलाई त्यो कुरा देखाउँदै हुनुहुन्थ्यो। के गर्दै हुनुहुन्थ्यो अरे? देखाउँदै हुनुहुन्थ्यो, देखाउँदै हुनुहुन्थ्यो भन्नुहोस् त। अनि पवित्र आत्माले चाहिँ कसरी सिकाउनुहुन्छ है, कसरी समझ प्रदान गर्छ है? बाइबलले भन्छ पवित्र आत्माले हामीलाई सबै कुरा सिकाउनुहुन्छ। एउटा कुरा याद गर्नुहोस् है, पवित्र आत्मा चाहिँ एउटा व्यक्ति होइन, सेपरेट व्यक्ति चाहिँ होइन है। अनि उहाँले चाहिँ आफूलाई जे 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 मन लाग्यो त्यो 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 कुरा गर भन्नुहुन्न है। धेरैजना पास्टरको असिस्टेन्ट पास्टर हुन्छ, धेरैजना पास्टरको चाहिँ पास्टरको मुनि अर्को पास्टर पनि हुन्छ। हामी योभन्दा पहिला एउटा चर्चमा थियौँ, त्यो चर्चमा पनि असिस्टेन्ट पास्टर हुनुहुन्थ्यो, म नाम लिँदिनँ। सिनियर पास्टरले अर्कै कुरा सिकाउनुहुन्थ्यो, उसको कन्ना पछाडि असिस्टेन्ट पास्टरले अर्कै कुरा सिकाउँथ्यो है। इनफ्याक्ट सिनियर पास्टरको बारेमा असिस्टेन्ट पास्टरले नराम्रो नराम्रो कुराहरू भन्थ्यो। ऊ मेरो वाइफ यहीँ छ, झुटो बोलेको छैन म। उहाँ मुखमा हुँदाखेरि दामी चाटेर यस्तो भिजाइदिन्थ्यो उसलाई, लप्प लप्प चाटेर है, भर्खरै जन्मेको पाडो जस्तो चाट्थ्यो। जब उहाँ पछाडि जानुहुन्थ्यो नि, नराम्रो भनेर यो गरेर त्यो गरेर, हामीलाई थाहा छ। आज म सामने नै बोल्दैछु, this is a fact. सुन्नुहोस्, किन थाहा छ? एउटै ठाउँमा उभिएको व्यक्तिले पनि त्योभन्दा तलको व्यक्तिको बारेमा सेकेन्ड ह्यान्ड कमान्डले चाहिँ राम्रै बोल्छ भन्नु छैन। सिनियर पास्टरले बोलेको जुनियर पास्टरले सबै कुरा बुझ्छ भन्नु पनि छैन। तर एउटा कुराले चाहिँ बुझ्नु सक्छ, यदि पवित्र आत्मा चाहिँ एउटै हुनुहुन्छ भने, पवित्र आत्मामा भिजेको छ, पवित्र आत्मामा गाभिएको छ भने चाहिँ बुझ्नु सक्छ। नत्र भने विरोध गर्ने चाहिँ हजारजना हुन्छ। हामीले देखेको नि त, सिनियर पास्टरले बोलेको 15 मिनटपछि उहाँ निक्लेपछि जुनियर पास्टरले विरोध गर्न चालु गर्थ्यो। तर पवित्र आत्माले चाहिँ त्यो कुरा सिकाउनु हुँदैन। मान्छेले चाहिँ जो कुरा मनमा आएको छ त्यो कुरा बोल्छ। तर पवित्र आत्मा, यो कुरा किन उदाहरण दिँदैछु भने, किनभने त्यो दुईटा फरक फरक हो नि त। त्यो दुईटा भित्र भएको आत्मा, प्राण, शरीर नै फरक छ। अनि उसलाई जो मन लाग्छ सिनियरले त्यो गर्छ, जुनियरले जो बोल्न मन लाग्छ त्यसले त्यो गर्छ। तर पवित्र आत्मा परमेश्वर अनि पुत्र चाहिँ सिनियर जुनियर होइन, उहाँ चाहिँ एउटै हुनुहुन्छ। पवित्र आत्मा चाहिँ जस्तो पिता हुनुहुन्छ त्यस्तै हुनुहुन्छ, उहाँ चाहिँ अलग पर्सन हुँदै होइन। Is not a single person. पवित्र आत्मा चाहिँ पिता अथवा परमेश्वर नै हुनुहुन्छ। सुन्नुहोस् है, परमेश्वर जुन कुरा चाहनुहुन्छ सिकाउन त्यही कुरा पवित्र आत्मा सिकाउनुहुन्छ है। आमेन, आमेन। सायद सिनियर पास्टरको भिजन अर्कै थियो। उहाँले भन्नुहुन्थ्यो mega church, mega church, mega church हैदराबादमा बनाउनुपर्छ। तर त्यो मेगा चर्च नै एक वर्ष हुँदै गर्दा त चारवटा टुक्रा भइसकेको रहेछ। किन उहाँ जुन कुरा बोल्न चाहनुहुन्थ्यो त्यो कुरा जुनियरले कहिले पनि बुझेन, विश्वासीले कहिले पनि बुझेन। सुन्नुहोस् है, तर पिताले जुन कुरा बोल्नुहुन्छ पवित्र आत्मा त्यही कुरा बुझ्नुहुन्छ। आमेन भन्नुहोस् न हौ, आमेन भन्नुहोस् न। अनि जब पवित्र आत्मा तपाईँ र ममा कार्य गर्नुहुन्छ नि, जब हामी पवित्र आत्मामा भएर कार्य गर्छौँ नि, जुन कुरा पिता चाहनुहुन्छ त्यही कार्य हामी गरि नै राखेको हुन्छौँ। आमेन। होइन भने हामी के भन्छौँ? चल्छ त। के भन्छौँ? पैसा नि चाहिन्छ त जिउनका लागि, नोकरी नि चाहिन्छ त। हामी फेरि त्यो लेभलमा आइहाल्छौँ। हालेलुया। नोकरी चाहिन्छ जिउनको लागि, चर्च चर्च भनेर कहाँ हुन्छ, सेवा सेवा भनेर कहाँ हुन्छ? हामी त्यो लेभलमा आइ नै हाल्छौँ। त्यो चाहिँ शैतान बोलेको, त्यो चाहिँ शैतानिक आत्मा। अनि पवित्र आत्माले चाहिँ त्यही कुरा हामीलाई सिकाउनुहुन्छ जुन कुरा परमेश्वरले सिकाउनुहुन्छ। आमेन, आमेन, हालेलुया। यूहन्ना 6:44 हामीले हामीले सधैँ नै हेर्ने गर्छौँ यो पदलाई, फेरि एकपल्ट हेरौँ। मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही मकहाँ आउन सक्दैन र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। आमेन, आमेन। मलाई पठाउनु हुने पिताले, सुन्नुहोस् है, प्रभु येशू ख्रीष्टकोमा अथवा प्रभु येशू ख्रीष्टले पनि केही पनि कार्य गर्नु हुँदैन, उहाँकोमा त्यो कुनै पनि व्यक्ति आउनु सक्दैन जबसम्म पिताले बोलाउनु भएन भने। आमेन भन्नुहोस् न जोडले, आमेन भन्नुहोस् न। भन्नुहोस् त, हामी पिताले चाहेर यहाँ भेला भएका हौँ। आमेन, आमेन। अनि उहाँले भन्नुहुन्छ अन्त्यको दिनमा म त्यसलाई के गर्नेछु? हजुर, जीवित पार्नेछु। 45 ले अनि ती सबैजना परमेश्वरद्वारा सिकाइने छन् भनी अगमवक्ताहरूका पुस्तकमा लेखिएको छ। प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो मकहाँ आउँछ। आमेन। अगमवक्ताबाट सिकाइने छन्। किन अगमवक्ता? किन? किनभने अगमवक्ताले चाहिँ परमेश्वरको आत्मा हृदय बोकेको हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर बाइबलमा भनेको छ सबै अगमवक्तालाई नपत्याउनु। जसले आफैलाई माया गर्छ, जसले आफ्नै कम्युनिटी बनाउँछ, जसले ग्रुप जाम गर्छ, जसले गुटबन्दी गर्छ, जसले चाहिँ चाहेको चाहेको शिक्षा मात्रै सुन्न मन पराउँछ अनि सिकाउन मन पराउँछ, त्यो व्यक्ति चाहिँ झुटो भन्नुभएको छ। आफ्नो फाइदाको निम्ति जो अगमवक्ता बोल्छ त्यो अगमवक्ता चाहिँ झुटो। तर त्यसले चाहिँ त्यही कुरा बोल्छ जुन कुरा चाहिँ परमेश्वरले बोल भन्नुहुन्छ। सायद त्यो नबोल्ने ठाउँ होला, उहाँले बोल भनेपछि बोल्नुपर्छ। आमेन। त्यो अगमवक्ता मात्रै उहाँको माइन्डमा उभिएको हुन्छ जसले नबोल्ने कुरा बोल भन्दा उसले बोल्नु सकेको हुनुपर्छ। उसले मान्छे हेरेर बोल्दैन, उसले व्यक्ति हेरेर बोल्दैन, उसले कहाँ उभिएको छु त्यो हेरेर बोल्दैन। सुन्नुहोस्, उसले 1000 जना र 2000 जनाको भिड खोजेर बोल्दैन। जब उसले प्रभुलाई भन्नुहुन्छ एकजनालाई पनि बोल भनेपछि उसले बोल्न सक्नुपर्छ। त्यो चाहिँ सत्य अगमवक्ता हो। अनि अगमवक्ताले चाहिँ परमेश्वरको आत्मालाई बोकेको हुन्छ। अनि बाइबलले के भन्छ, ती व्यक्तिहरू चाहिँ परमेश्वरद्वारा सिकाइने छन् भनी अगमवक्ताहरूको पुस्तकमा लेखिएको छ। आमेन। परमेश्वरको पवित्र आत्माले चाहिँ एफिसी 4:11 5वटा व्यक्तिलाई खडा गर्नुभयो। प्रेरितलाई खडा गर्नुभयो, अगमवक्तालाई खडा गर्नुभयो, प्रचारकलाई खडा गर्नुभयो, पास्टरलाई खडा गर्नुभयो अनि शिक्षकलाई खडा गर्नुभयो। अनि उहाँ चाहिँ परमेश्वरका आत्मा हुनुहुन्छ, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन, आमेन। अनि परमेश्वरले के गर्नुहुन्छ भन्नुहोस् त? हामीले के देख्यौँ? परमेश्वरले बोलाउनुहुन्छ, बोलाउनुहुन्छ भन्नुहोस्, बोलाउनुहुन्छ भन्नुहोस्। अर्को हिसाबमा भन्ने भने, अर्को तरिकामा भन्ने भने उहाँले चाहिँ ज्ञान र समझलाई प्रदान गर्नुहुन्छ तपाईँ अनि मलाई। उहाँले आफ्नो चिजहरू पवित्र आत्माले प्रकट गर्नुहुन्छ भनेको के हो? प्रकट गर्नुहुन्छ भनेर लेखेको छ नि त, होइन? परमेश्वरका कुरा प्रकट गर्नुहुन्छ भनेको चाहिँ उहाँले ईश्वरीय ज्ञान अनि समझ तपाईँ र मलाई दिनुहुन्छ भनेको। आमेन, आमेन। अब ठोस ठाउँमा म आउँदैछु, सुन्नुहोस्। सधैँ हामीले यो वचन कोट गर्छौँ, पहिलो कोरिन्थी 2:9 पद। तर यस्तो लेखिएको छ, न त आँखाले देखेको छ, न कानले सुन्छ, न त हृदयमा जे छ, जुन परमेश्वरले उहाँका प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। आमेन, आमेन। हामीले धेरैपल्ट के भन्छौँ, कानले नसुनेको, आँखाले नदेखेको, हृदयले नदेखेको प्रभुले दिँदै हुनुहुन्छ, दिँदै हुनुहुन्छ। होइन प्रियहरू, It's not going to give us, but he have already given to us. पवित्र आत्माले अलरेडी तपाईँ र मलाई देखाइसक्नु भएको छ अथवा दिइसक्नु भएको छ। आमेन भन्नुहोस् न। तयार पार्नु भएको छ भन्नुहोस् त, तयार पार्नु भएको छ भन्नुहोस् त। तर त्यो कसले कसरी देख्ने? How to see? कसरी थाहा हुन्छ कि उहाँले मेरो लागि के तयार पार्नु भएको छ भनिकन? कसरी थाहा हुने? थाहा छ कि छैन? कसरी थाहा गर्ने? पहिलो कोरिन्थी 2:9 त रटेको, उठाएर भन्दै त भन्दा नि आधा निन्द्रामा नि उठेर बोलेकै हो। आँखाले नदेखेका, कानले नसुनेका भनेर भनेको हजुर भनेको नि त। धेरै मिटिङहरूको थेम पनि हुन्छ पहिलो कोरिन्थी 2:9।
तर प्रकट त पार्नु भएको छ। कसरी प्रकट पार्नुहुन्छ? कसरी भेटाउने? How to find it? कसरी भेटाउने? 10 पद पढ्नुहोस्। तर परमेश्वरले हामीलाई उहाँको आत्माद्वारा प्रकट गर्नुभएको छ। आमेन। के द्वारा भन्नुहोस् त? के द्वारा? के द्वारा? आत्माद्वारा प्रकट गरिदिइसक्नु भएको छ त अन्त। आमेन। आत्माद्वारा भन्नुहोस् त। यदि कानले नसुनेका, आँखाले नदेखेका, हृदयले नचिताएको व्यक्ति यदि उहाँको आत्मामा जिउन छैन, उसभित्र पवित्र आत्मा छैन भने कसरी देख्छ उसले? देख्न सक्छ? कति वर्षको विश्वासी भए पनि देख्न सक्दैन, कति वर्ष चर्च गरे पनि देख्न सक्दैन। त्यो देख्नको लागि उहाँको आत्मामा हुनैपर्छ। आमेन, आमेन, आमेन। आत्माले सबै कुराको खोजी गर्नुहुन्छ है। परमेश्वरका गहिरा गहिरा कुरा, ज्ञानका कुरा, आत्माका कुरा आत्माले मात्रै खोजी गर्न सक्नुहुन्छ, नत्र भने एकदम फाइदा छैन। प्रेरित पावलले पनि मजाको कुरा यही कुरा भन्नुभएको छ। दामी कुरा भन्नुहुन्छ प्रेरित पावलले। अब एउटा पदको दुई खण्ड गरेर पढ्छु है। पहिलो कोरिन्थी 2:11 को पहिलो खण्ड पढ्नुहोस् त, पढ्नुहोस् त सबैले। पहिलो कोरिन्थी 2:11 को माथिको मात्रै हरफ पढ्नु त के लेखेको छ? भेटाउनु भयो हजुर?
मानिसभित्र रहेको आफ्नै आत्माबाहेक मानिसका कुरालाई बुझ्न सक्छ।
अब यहाँ के भनेको छ? पहिलो हरफमा भेटाउनु भयो। मानिसभित्र पावल, प्रेरित पावलले यसरी व्याख्या गर्नुहुन्छ, मानिसभित्र रहेको आफ्नै मानिसको आत्माले नै मानिसका चिजहरू बुझ्न सक्छ अथवा विचारलाई बुझ्न सक्छ, अथवा मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? सुन्नुहोस् त, मान्छेभित्र जो आत्मा छ नि, मानिसको विचारलाई चाहिँ कसले बुझ्न सक्छ? हजुर, जनावरले बुझ्छ? कागले बुझ्छ? बाघले मानिसले के गर्दैछ बुझ्छ? अब यो कुरा मैले तपाईँलाई सिकाउनु पर्दा अथवा यसलाई व्याख्या गर्नु पर्दा हामी मानिसभित्र रहेको कुरा अथवा यदि कसैले गीत गाउँछ भने तल बसेका मान्छेले बुझिराखेको छ नि त उसले गीत गाएको छ। किन भन्नुहोस् त? दुईजना मानिस हो नि त, दुवैजना के हो अरे? के हो अरे? कसैले जोक भन्यो भने तपाईँ हाँस्नुहुन्छ है? हाँस्छ कि हाँस्दैन? हाँस्नुहुन्छ? किन भन्नुहोस् त? त्यही जोक बाँदरले भनेको भए हाँस्नुहुन्थ्यो? हजुर। अब मानिसभित्र भएको कुरा मानिसले मात्रै बुझ्छ। मानिसले गरेको क्रियाकलाप चाहिँ कसले बुझ्छ अरे? मानिसले। जस्तै कि उदाहरणको लागि गीत गायो, आहा कति राम्रो गायो, पवित्र आत्मा चाहिन्छ त्यो बुझ्नको लागि? हजुर। दामी नाच्यो, के गर्यो अरे? नाच्यो। नाचेको हेरेर बुझ्नलाई पवित्र आत्मा चाहिन्छ? हजुर। मान्छेले पढ्छ, लेख्छ, तपाईँले हेर्नुहुन्छ, देख्नुहुन्छ, बुझ्नुहुन्छ, यसले पढ्दैछ, किताब लिएर म यहाँ पढ्दैछु, तपाईँले के भन्नुहुन्छ मलाई? के गर्दैछ पास्टरले? हजुर, के गर्दैछ? लेख्दैछु। के भन्नुहुन्छ? कि पवित्र आत्माले प्रकट गर्नुभएको उसले हेर्दा लेख्दैछ भनेर। तपाईँले कसरी बुझ्नुभयो? कसरी बुझ्नुभयो? कसैको घरमा जानुहुन्छ, महँगो खुसबु आउँछ, के भन्नुहुन्छ? आज यो घरमा डिनर चाहिँ दामी पाक्दैछ। के हुन्छ अरे? हजुर, कसैको घरभित्र नि बाख्राको मासु पकाएको छ भने मैले पहिल्यै थाहा पाइदिन्छु, किनकि मलाई मटन साह्रो मनपर्छ। मेरो श्रीमतीलाई, मलाई मन पर्दैन, मेरो श्रीमतीलाई मनपर्छ। अनि श्रीमतीमा बसी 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 के भयो, उसलाई मनपर्ने चिजहरू मलाई पनि मन पर्नु थाल्यो। अनि उसलाई दामी मटन मनपर्छ, मलाई पनि आजकल दामी मनपर्छ। किन भन्नुहोस् त? ऊ पनि मान्छे, म नि मान्छे भएर मैले सेन्स गरेको हो। किन भन्नुहोस् त? हजुर, यसले के गर्छ भन्नुहोस् त? तपाईँमा मान्छेको आत्मा भएको कारणले तपाईँ र मलाई जनावर भन्दा यसले फरक बनाउँछ। फरक बनाउँछ भन्नुहोस् त, फरक बनाउँछ भन्नुहोस् त। यसले के गर्छ भन्नुहोस् त?
मानिसको ज्ञान र बुद्धिलाई प्रकट गराउँछ है। तर जनावरमा यस्तो दिमाग हुँदैन, जनावरमा मानिसको आत्मा हुँदैन है। अनि मानिसको आत्माले के गर्छ भन्नुहोस् त? देखिने चिजलाई, भौतिक संसारलाई बुझ्ने ज्ञान र बुद्धि दिन्छ। तपाईँहरू मसँग हुनुहुन्छ? इन्ट्रेस्ट आउँदैछ? मानिसमा भएको आत्माले नि त्यही कुरालाई मात्रै देख्छ, जुन कुरा चाहिँ देखिन्छ, भौतिक कुराहरूलाई मात्रै खोज्ने प्रोत्साहन दिन्छ है। एउटा कुरा गर्दै गर्दा म तपाईँलाई भन्न सक्छु, कसको घरमा दुनो गाई छ अथवा भैँसी छ, यसो हात उठाउनुहोस् त। कतिले गाई भैँसी दुनु भएको? कसको घरमा दुनो गाई भैँसी थियो? धेरैको घरमा नि है। है, तपाईँको घरमा नानी हुर्किँदै गयो, तपाईँको नानी कतिखेर उठ्छ, कतिखेर उसलाई नास्ता गर्नुपर्छ, दिनुपर्छ, कतिखेर उसलाई स्कुल लैजानुपर्छ, स्कुल जाने बेलामा कतिखेर कपाल बाँडिदिनुपर्छ, त्यो सबै रुटिन तपाईँलाई थाहा छ, राइट? थाहा छ कि छैन? है, तपाईँको घरमा नानी स्कुल जान्छ होला नि त, होइन? अथवा तपाईँ पनि स्कुल जानुभएको होला। तपाईँको बाबा आमाले तपाईँ स्कुल जाने बेलामा, तपाईँ हिँड्ने बेलामा सबै कुराहरू तपाईँलाई थाहा थियो नि त। तपाईँलाई कतिखेर खुवाउँथ्यो, उठाउँथ्यो, पठाउँथ्यो, सबै कुरा। तपाईँको छोराहरूलाई नि कतिखेर सुताउने, कतिखेर उठाउने, कतिखेर खुवाउने, सबै तपाईँलाई थाहा छ नि। किन भन्नुहोस् त? तपाईँको नानीमा र तपाईँमा चाहिँ एउटै आत्मा छ, मानिसको आत्मा। तपाईँ बुझ्न सक्नुहुन्छ। गहिरो कुरामा छु है म, सुन्नुहोस्। तपाईँको घरमा गाई पनि छ, दुनो भैँसी पनि छ। दिउँसो 2 बजे चिया पिउन मन लाग्यो, यसो गएर कराईमा हेर्नुभयो दुध छैन। यसो गोठतिर जानुभयो, दुनो भैँसीले अब के भन्छ? तँलाई चिया पिउन मन लागेको रहेछ, आइज मलाई दोही भन्छ कि गाईले भन्छ? आएर दुह दुह छिटो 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 दुध लगाएर चिया पकाएर खाऊ भन्छ। त्यसले के भन्छ? तँलाई चिया पिउन मन लागोस् नलागोस्, 5 बजे मलाई दुन्छ, 5 बजे दुई भन्छ कि भन्दैन? हजुर, तपाईँलाई भोक लाग्यो भने ओहो आज त तँलाई साह्रो भोक लागेको रहेछ, मलाई कुँडो नहाल, पहिला भात खाएर आइज भन्छ। तपाईँ भित्रको कुरा भैँसीले गाईले बुझ्नु सक्दैन। किन भन्नुहोस् त? किन? तर मेरो श्रीमतीलाई भोक लाग्यो भने मैले बुझ्न सक्छु, उसलाई भोक लाग्यो भनिकन। मलाई भोक लाग्यो भने उसले बुझिहाल्छ, किनभने मेरो ओठहरू हल्लिन थालिहाल्छ। उसलाई केही कुरा चाहियो भने मैले बुझिहाल्छु। सोच्दैछ होला, ए थाहा भएर नदिए रहेछ भनेर है। म बोल्दै गरेको कुरा तपाईँ बुझ्दै हुनुहुन्छ। किन भन्नुहोस् त? हामीमा मान्छेको आत्मा छ नि त, यसलाई बुझ्नुको लागि पवित्र आत्मा चाहिँदैन। सुन्नुहोस् है, तर गाई भैँसी बिया वस्तुले बुझ्दैन। किन बुझ्दैन भन्नुहोस् त? हजुर, उसमा चाहिँ मान्छेको आत्मा छैन। तपाईँलाई के लाग्छ, कस्तो लाग्छ? उसले हाम्रो दैनिक काम कार्य कुराहरू बुझ्नु सक्दैन है। हामीले लुगा लगाउनु पर्छ, हामीले स्कुल जानुपर्छ, हामीले यो गर्नुपर्छ, हामीले तरकारी खानुपर्छ, हामीले यो किन्नुपर्छ, केही पनि बुझ्दैन। बुझ्छ? बुझ्छ? किन भन्नुहोस् त? त्यसमा मान्छेको आत्मा छैन। यो सबै चिजहरू बुझ्न मान्छेलाई केले सहायता गर्छ भन्नुहोस् त? हजुर, हजुर, केले? मान्छेको कुरा बुझ्न मान्छेलाई केले सहायता गर्छ? मान्छेको आत्माले। केले अरे? केले अरे? तर जनावरले बुझ्नु सक्छ? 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 अब पहिलो कोरिन्थी 2:11 लास्ट खण्ड पढ्नुहोस्, लास्ट खण्ड पढ्नुहोस्। पहिला पावलले के भन्नुभयो? मानिसले मान्छेको आत्मा बाहेक उसले अरू कसले उसको कुरा बुझ्नु सक्छ र? अब त्योभन्दा तल पढ्नुहोस् त, कन्टिन्यू। आमेन। के भनेको छ अरे? त्यसैले परमेश्वरको कुराहरू परमेश्वरको आत्मा बाहेक अरू कसैले बुझ्नु सक्दैन। अब सोच्नुहोस्, तपाईँलाई पवित्र आत्मा किन चाहियो? Why I need Holy Spirit? मलाई ममा पवित्र आत्मा किन हुनु पर्यो? मानिसको संसारको आत्माले, संसारिक कुराले, खालि मानिसको आत्माले भौतिक कुरा मात्रै बुझ्नु सक्छ। तैँले पैसा कमाउनु पर्छ, छोरछोरी पाल्नु पर्छ, पढाउनु पर्छ, लेखाउनु पर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ।
तर परमेश्वरको आत्मा बाहेक कसैले पनि परमेश्वरको कुरा बुझ्न सक्दैन। प्रभुले भन्नुहुन्छ, आजको चिन्ता भोलिको चिन्ता किन गर्छस्? भोलि त मैले तँलाई खुवाइ नै हाल्छु त। पहिला परमेश्वरको राज्य र धार्मिकता खोज्न, सबै कुरा म तँलाई थपिदिँदै हाल्छु त। आमेन। सबै संसारका कुरा थपिदिन्छु भन्नुभएको। तर जब जब संसारको कुरा थपिन्छ, हाम्रो त के हुन्छ? परमेश्वरको राज्यको कुरा छुट्दै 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 जान्छ। किन भन्नुहोस् त? त्यो पवित्र आत्मा भएर हो? हो के भएर हो? पवित्र आत्मा भन्दा मान्छेको आत्मा हाबी भएको है। जब तपाईँ पवित्र आत्माको कुरा बोल्नुहुन्छ भने संसारको मान्छेलाई त्यो सुन्दै गर्दाखेरि रिस उठ्नु थाल्छ। त्यही भएर अघि मैले भन्दै गर्थेँ, तपाईँको कुरा सबैले बुझ्नुपर्छ भन्ने छैन। तपाईँको कुरा बोलेको कुरा त्यही मान्छेले बुझ्छ जुन मान्छेमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। जुन मान्छे पवित्र आत्मामा जिउँछ, जुन मान्छेले परमेश्वरको राज्यलाई खोजी गरेको हुन्छ, जुन दिन तपाईँ परमेश्वरको राज्यमा उभिएर परमेश्वरको राज्य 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 भन्नुहुन्छ नि, त्यो दिनमा जुन भित्र पवित्र आत्मा छैन त्यो मान्छेले बुझ्नै सक्दैन। त्यो मान्छेसँग नि बहाना दिनको लागि हजारौँ कुरा हुन्छ, हजारौँ कुरा बहाना गर्नको लागि हजारौँ कुरा भेटाउँछ त्यो मान्छेले। तर एउटा कुरा भनिदिउँ, त्यो हजारौँ भन्दा माथि चाहिँ परमेश्वरसँग नि हजारौँ कुराको बहाना थियो र, तर उहाँले आफ्नो एकलौटे पुत्र तपाईँ र मेरो लागि दिनुभयो। आमेन। उहाँले बहाना गर्नु भएन, उहाँसँग बहाना थियो, तिमीले मलाई त्याग्यौ, तिमी बेविचारी, तिमी जडिया, तिमी झुट बोल्ने, तिमी अपवित्र, त यस्तो त यस्तो। उहाँसँग धेरै बहाना थियो हामीलाई दिनको लागि, तर उहाँले त्यो बहाना गर्नुभयो? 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 भएन। तर यसै कारणले पवित्र आत्मा छ भने मात्रै मानिसले परमेश्वरका कुरा बुझ्न सक्छ। त्यसरी नै परमेश्वरका विचार परमेश्वरको आत्मा बाहेक कसैले बुझ्न सक्दैन। त्यसै कारण तपाईँ अनि मलाई चाहिँ पवित्र आत्माको खाँचो पर्छ। अनि आजको बिहानी परमेश्वरलाई त्यही भनौँ, प्रभु म चाहिँ तपाईँको आत्मामा हिँड्ने व्यक्ति मलाई बनाउनुहोस्, मलाई पवित्र आत्माको खाँचो छ अनि यो कुरा म माग्छु। परमेश्वरको राज्यले तपाईँ र ममा कार्य गर्न चाहनुहुन्छ। एउटा कुरा भनिदिउँ, मानिसको शक्ति र समझमा कहिले पनि परमेश्वरको आत्मासँग कम्पेयर गर्न सकिँदैन। होला तपाईँले धेरै कुरा गर्नुभयो होला परमेश्वरको राज्यमा, हो। आज मैले यहाँ उभिएर मैले घमण्ड गर्नु पर्दैन, प्रभु यदि म उभिदिनँ भने त तपाईँको राज्य खत्तम हुन्छ। होइन, परमेश्वरले यस्तो हजारौँ राज्य खडा गर्नुहुन्छ। यदि प्रभुको आत्मा मसँग छैन भने प्रभुको राज्यमा गरेको हरेक कुरा नि हामीले गिन्न थाल्छौँ। यति दशांश दिएँ, यति भेटी दिएँ, यति यो दिएँ, यति त्यो दिएँ। जुन दिन परमेश्वरको राज्य र आत्माले कार्य गर्नुहुन्छ नि, त्यो दिनमा हामीलाई त्यो कुरा सबै याद हुँदैन। हामीले एउटै कुरा हुन्छ, प्रभु तपाईँको राज्यको लागि हामीले गर्दैछौँ। आमेन। प्रभु तपाईँको राज्यको लागि म उभिँदैछु, प्रभु तपाईँको शक्ति र सामर्थ्यको लागि म उभिँदैछु। हालेलुया। कि आजको बिहानी तपाईँ अनि मैले यो कुरामा चाहिँ निर्णय लिने, प्रभु म तपाईँको राज्यको लागि उभिन्छु। हालेलुया, हालेलुया, हालेलुया। अनि आजको बिहानी तपाईँले यही कुरा माग्नुहोस्, मलाई पवित्र आत्मा चाहिन्छ। अनुसार हामी आफ्नो स्थानमा एकछिन उभिउन अनि प्रभुलाई यही कुरा भनौँ, प्रभु मबाट तपाईँको आत्मा नलैजानुहोस्, मबाट नलैजानुहोस्। तपाईँले यो भन्दै गर्दा एउटा सूचना भन्नु मन पर्यो। तपाईँहरू कतिलाई कस्तो लाग्छ मलाई थाहा छैन, तर परमप्रभुको आत्माले मलाई अहिले यो कुरा भन् भनिकन याद दिलाउनु भयो है। मोहन भाइ कहाँ हुनुहुन्छ? मोहन भाइ अगाडि आउनुहोस् त। नानीको बारेमा भनिदिनुहोस् न।
मेरो सबैलाई जय मसीह। अनि म आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला भनिकन। मेरो दादाको छोरी चाहिँ धेरै नै साह्रो बिरामी भइरहेको छ अनि धेरै नै भयो, लगभग लगभग 20-25 दिन जति भइसक्यो। अनि नेपालगञ्ज नर्सिङ होममा आइसियुमा राखिरहेको छैन। एकपटक चाहिँ ठिक भयो भनेर फेरि घरतर्फ लगेको थियो। पछि घर नपुग्दै चाहिँ पछि फेरि वापस ल्याएर नर्सिङ होममै राखिरहेको छ। अनि त्यसको लागि पास्टर बुवासँग कुरा गरिरहेको थिएँ हिजो।
उहाँको आफ्नै दादा। छोरीको नाम के भन्नुभयो अरे? सृष्टि। अनि उसलाई चाहिँ हस्पिटलमा आइसियुमा राख्दा राख्दा घर परिवार सबै पैसा रुपियाँ खत्ला खुत्लुकै भ्याइयो, त बिमारी पनि पत्ता लागेको छैन है।
बिरामी फोक्सोमा इन्फेक्सन अनि ज्वरो चाहिँ बढी, त्यो औषधिको कारणले चाहिँ बडीमा इन्फेक्सन आएको।
ल हेर्नु, खाएको औषधिको कारणले चाहिँ फोक्सोमा इन्फेक्सन आएको रहेछ। सुन्नुहोस् है, हामी प्रार्थना गरिदिउँ त्यो नानीको लागि, प्रभुले निको गरिदिनु भएको होस्। आमेन। हुन्छ, तपाईँ जान सक्नुहुन्छ। अनि त्यो नानीलाई चाहिँ अब सबै कुरा प्रार्थना त ठिकै छ, आर्थिक पनि चाहिन्छ। अनि उहाँहरूले सबैले आर्थिकहरू जुटाएर गर्दै हुनुहुन्छ। अनि हिजो भाइ बोल्दै गर्दा मलाई के लाग्यो भने किन न महिमा मण्डलीले पनि आर्थिकमा सहयोग गर्ने? कतिजना सहमत हुनुहुन्छ? यसो हात उठाउनुहोस् त है। तपाईँले 50,000 दिनुपर्छ, लाखौँ दिनुपर्छ भन्नु होइन। तपाईँसँग 100 रुपियाँ छ, 200 रुपियाँ छ, 300 रुपियाँ छ है, जति यो छोरीको लागि। किनभने बाइबलले के भन्छ भने जरुरतमन्दलाई तिमीले दिन्छ भने त्यो चाहिँ तिमीले मलाई दिएको हो भन्नुहुन्छ। के भन्नुहुन्छ अरे? के भन्नुहुन्छ अरे? मलाई दिएको, मलाई सहायता गरेको भन्नुभएको छ प्रभुले। बाइबलमा क्लियरली छ, तिमीले चाहिँ उसलाई होइन, तिमीले चाहिँ मलाई दिएको हो भन्नुहुन्छ है। अनि आजको बिहानी म तपाईँलाई एउटा कुराको रिक्वेस्ट गर्नु मन पर्यो। तपाईँहरू जानुभन्दा पहिला कसैसँग छ भने तपाईँले जति मद्दत गर्न सक्नुहुन्छ त्यो छोरीलाई दिनुहोस्। दाउद छ यहाँ? खै दाउद भाइ छैन? भाइ आदित्यलाई दिनु ल। सबैको नाम लेख्नु, एउटा कापी लिएर नाम लेखेर तपाईँको नाम लेखाएर तपाईँले जति दिन सक्नुहुन्छ दिनुहोस्। हामी प्रार्थना गरेर त्यो पैसालाई हामी पठाइदिनेछौँ नेपालमा सहयोगको लागि। म पर्सनली जति हुनसक्छ, मण्डलीबाट जति दिन सक्छ, अनि तपाईँले पैसा जति हुन्छ म तपाईँलाई भन्छु, हामी सहायता गर्नेछौँ। आमेन। हामीले यसरी सहायता गर्दै गर्दा जब तपाईँ र मलाई सहायता चाहिन्छ नि, स्वर्गले चाहिँ तपाईँ र मलाई सहायता गर्छ। आमेन। हामीले संसारमा इन्भेस्टमेन्ट गरेको होइन, हामीले चाहिँ स्वर्गको राज्यमा यो कुरालाई इन्भेस्टमेन्ट गर्दैछौँ। हालेलुया। अनि म त्यही कुरा भन्न चाहन्छु, एकछिन हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु तपाईँको पवित्र आत्मा चाहिँ मबाट नहटाउनुहोस्। हेर्नुहोस् है, पवित्र आत्मा छ भने मात्रै मान्छेले मुठी खोल्न सक्छ है। अनि यदि हामीलाई लाग्छ नि हामीले यो दिन्छौँ त्यो दिन्छौँ, च्यारिटी गर्छौँ, चर्चमा च्यारिटी गर्छौँ, बाहिर च्यारिटी, म एउटा कुरा भनिदिउँ, तपाईँले र हामीले भन्दा कम कमाउने मान्छेले पनि तपाईँले र हामीले भन्दा धेरै च्यारिटी गर्छ बाहिर। त्यो मान्छे अविश्वासी पनि हेर्नुहोस् है, अविश्वासी प्रभुलाई चिन्दै नचिनेको मान्छेले पनि दामी दामी काम गरेको हुन्छ, आफ्नो स्यालेरी च्यारिटी गरेको हुन्छ है। त्यसै कारणले म यो कुरा भन्छु, प्रभुको आत्मा भएको मान्छेले चाहिँ आत्माको कुरालाई खोजी गर्छ। आमेन। आउनुहोस्, हामी आफ्नो आँखालाई बन्द गरिकन प्रभुलाई, प्रभु एकछिन मुख खोलिकन प्रभुलाई धन्यवाद दिउँ न। गहिरोले गहिरोलाई बोलाउँछ बोलाउँछ, लानुहोस् लानुहोस् तपाईँको उपस्थितिमा लानुहोस् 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 तपाईँको गहिराइमा लानुहोस्। Thank you Jesus.
You, Jesus. तपाईको उपस्थितिमा लानुहोस्, तपाईको गहिराईमा लानुहोस्, तपाईको सिंहासनको अगाडि लानुहोस्, तपाईको आत्माको गहिराईमा लानुहोस्, लानुहोस्। जब प्रभुले उहाँको आत्माको गहिराईमा लानुहुन्छ नि, तब मात्र उहाँको आत्माको कुरा बुझ्न सकिन्छ। रिखा बा साख्रा हा दारा ला बा सेन्दे मेख्रे रिहा दारा रा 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 बा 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 सेन्दे रे। बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस्। तपाईँ बोल्दै गर्दा आज तपाईँको आवाजहरू फुट्नेछ। तपाईँ काम गर्ने ठाउँमा, हिँड्ने ठाउँमा, बसमा जाँदै गर्दा, गाडीमा जाँदै गर्दा पनि अन्य भाषा तपाईँको मुखमा भरिन्छ। रि देवे ख्रे ने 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 मे सादा ख्रा दा रा ला बा से रि हे दे ख्रे ने मे से। अन्य भाषा चाहिँ पवित्र आत्माको पहिलो खुड्किलो, पहिलो खुड्किलो। रियानामा क्रोधो सेक्रे हे देवे। डाउट नगर्नुहोस्, बोल्नुहोस्, लतपताउँदै भए पनि बोल्नुहोस्। पवित्र आत्माले त्यो सबै कुराको सुस्केरा पिता कहाँ पुर्याउनुहुन्छ। रियानामा क्राजा दारा लाबा जे दे क्रे दे रियानामा क्राजा दारा लाबा से दे क्रे हेन्दे रे रियानामा क्रादा बा जे दे रिया लाबा शान्दरा बा से दे रे रिया रा बा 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 रियानामा क्रादा बा जे दे। लानुहोस्, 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 ए लानुहोस्। रिनामा जादरा लाबा से क्रे दे रियानामा क्राजा दारा लाबा रिये दे क्रे जे दे रियानामा क्रा दाबा जे दे रियानामा क्राना रियानामा से दे रिया लाबा से क्रेन्दे रिमा क्रोहो जो दे रिया रियान्दरा से दे रे क्रे दे रिया लाबा सन्दरा लाबा से क्रे दिया रबा रिहो दोरुलो बा से क्रेन्दियानामा क्रा दाबा से क्रे दियानामा क्रा रिजो दोरुलो बा से क्रेन्दे रियानामा क्रा दाबा रियान्दरा लाबा से दे रियानामा क्रा जादरा लाबा zidene me creze diarama se cre indara laba se rienderiana macro dorolo base deriana mama mama. स्वर्गले यो समय खोलिदिँदैछ। माग्नुहोस्, माग्नुहोस्, माग्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु अन्य भाषा मेरो मुखमा भरिदिनुहोस्, म अन्य भाषा बोल्ने उत्कृष्ट इच्छा गर्छु भन्नुहोस् प्रभुलाई। रिया जादा क्रान जादा लाबा से क्रे दे रिह दाबा क्रा नामा क्रे हे देरिया नामा क्रोसोदो रिहे देरिया नामा क्रा जादा लाबा से दे रे रे रे। Thank you Jesus. मण्डली आत्मामा बढ्दैछ, शक्तिमा बढ्दैछ, सामर्थ्यमा बढ्दैछ। यदि तपाईमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ नि बोल भन्नुहुन्छ उहाँले, तर मानिसको आत्माले बोल्नु दिँदैन। यो त भौतिक हो, भौतिकले कहिले पनि आत्माको कुरा खोज्नु दिँदैन। भौतिकले भौतिक कुरा मात्रै खोज्न लाउँछ। त्यो सानो नानीको मुख फुटे जस्तै फुट्न चालु गरे पनि हुन्छ। बोल्नुहोस्। रिया दादा दा बक्रा जन्दरा लाबा जेग्रे दिया नमा क्रह दाबा से रिहे देख्रे जेदरी। I transfer spirit, I transfer the spirit of the unknown tongue right now. यसै समय अन्य भाषा बोल्ने आत्मालाई म प्रभु येशू ख्रीष्टको पवित्र आत्मालाई म सिफ्ट गर्छु। I shift, I shift in the name of Jesus. I shift, I shift, I shift, I transfer in the name of Jesus. जसले विश्वास गर्छ त्यसले पाउँछ, जसले विश्वास गर्छ त्यसले पाउँछ, जसले विश्वास गर्छ त्यो बोल्छ। रिबाक्रा जादामा क्रे जेदे रिहेत्रे क्रेहे रिहो नमस्ते सक्रादा सकराबादे सक्रेहे देवे रिअनमा क्राहादाबसे रिहे देमे सक्रे देखरि हालाबा रिहे नेमे क्रे जेन्दे रिहालाबा शान्दाबा क्राहा रिहेत्रेखि रिहेमे क्रे रिजाक्राता रिहोत्रखे रिबेन्दे मे सक्रे हे देरी आलाबा से। Thank you, Jesus. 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 Jesus is the King.
येशू राजा हुनुहुन्छ। उहाँले मागेका कुरालाई दिनुहुन्छ। त्यो अथोरिटी उहाँको हातमा छ, त्यो अधिकार उहाँको हातमा छ। त्यो ढोकाको चाबी खोल्ने, त्यो साँचो खोल्ने चाबी उहाँको हातमा छ। Jesus is the King. Rinama krahazadaba. Rikre de krehendere. Riba shandama krahazada. Ritre keze de mekre. Rihadaba krahazadaba krehendere. Thank you, Jesus. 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 Ooh, ra, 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 ba, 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 she, de, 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 de. Riana makra zada ra la ba shenderi ala ba she. Rikrada ba kraha zada ba se de ri krihe de ri. Rihana makra zada ra la ba se. आत्मा, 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 आत्मा। पवित्र आत्मा भर्नुहोस्, पवित्र आत्मा भर्नुहोस्, पवित्र आत्मा भर्नुहोस्। तपाईमा उहाँको आत्मा छ भने नि तपाईँ सिधै परमेश्वरसँग कनेक्ट भइसक्नु भएको छ, कनेक्ट भइसक्नु भएको छ, कनेक्ट भइसक्नु भएको छ। बोल्नुहोस् मुख खोलिकन, अन्य भाषा बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस्। तपाईँलाई किन बोलिस् भन्दैन, परमप्रभु बुझ्नुहुन्छ। खोल्नुहोस् मुखलाई, लतपताई लतपताई पनि बोल्नुहोस् उहाँको राज्यमा बोल्नुपर्छ। रिया बारा रा बासे रे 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 क्रे the बेसे रियन्दर ल बसे क्रे दे क्रे जेदिया बसे रिया नमा क्रा द बसे दे क्रे दे रिया ल बस रा ला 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 रिया रा रा रिया रा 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 बसे रिया रा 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 रिया नमा क्रा द बसे दे क्रे जे रे रे रिया ला बसे रिया नमा। पवित्र आत्माले केही कुरा पश्चाताप गर्नुपर्ने देखाउँदै हुनुहुन्छ नि, पश्चाताप गर्नुहोस्, तर सधैँ आफैलाई दोष नदिनुहोस्। संसारको आत्माले आफैलाई दोष दिन्छ। मुख जबसम्म तपाईँ मुख खोल्नुहुन्न तबसम्म बोल्न सक्नुहुन्न। भन्नुहोस् रे बे दे ग्रे जे दे रे नमस्क्रे दियारा ला बसे रिब्रेखेन्दरे से देख्रे रिजादा माक्रादा बासे हे दे रे। ओ नराम्रो कुराहरू बोलेको ट्याप्पै टिपेर बोलिहाल्नुहुन्छ। परमेश्वरको राज्यको लागि तपाईँलाई कसले बोल्न रोक्ने? यत्रो वर्ष भयो, कसले रोक्ने? अरू बोलेको सुनेर कपी त गरिहाल्नुहुन्छ, संसारका कुरा त कपी गरिहाल्नुहुन्छ, परमप्रभुको राज्यको कुरा किन नगर्ने? पावलले त्यही भन्नुहुन्छ, मेरो अनुसरण गर भनिकन। येशूले भन्नुहुन्छ मेरो पाइलामा हिँड। रिया दाबासे रिया दा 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 रिया रा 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 रिया रा बासे धेरे रिया ना रा बासे धेरे रिदा बासे धेरे रे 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 रिया ना मा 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 शे दे रे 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 रिया ना रा बा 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 शे दे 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 दे। त्यो पवित्र आत्माको अन्य भाषाको नदी बगाउँदै हुनुहुन्छ उहाँले यो ठाउँमा। पिउनुहोस्, पिउनुहोस्, बोल्नुहोस्, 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 बोल्नुहोस्। ओ तपाईँको मन हल्का हुँदै जान्छ यो बोल्दै गर्दा। परमेश्वरसँग त्यो सम्बन्ध अझै बलियो हुँदै जान्छ। रिदा ख्राजा मा सेक्रे दे रिया ना मा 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 रिहे दे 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 सेक्रे थे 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 रिहा ता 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 रिहा दा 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 मा दा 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 रा दा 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 से दे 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 रे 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 थि क्री री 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 था था खा रा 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 मा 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 से दे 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 था ख्रा रा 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 री था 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 खा रा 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 रा। बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस्। रा दा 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 सान दा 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 री दी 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 या दा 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 मा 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 का दा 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 री क्रे दे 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 सेन दे रे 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 क्री दे नि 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 आ रा ला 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 बा सा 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 री हे दे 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 री या ना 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 मा क्रा दा बा सा दा रा ला बा से दे री क्री दे री हा ना मा क्रा हा दा बा शेन दे री या ला बा शे दे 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 री हा ना मा क्रा हा दा बा शे दे क्रे हे दी री या ला बा Thank you Jesus. बोल्नुहोस्, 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 बोल्नुहोस्। प्रभु धन्यवाद, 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 धन्यवाद। Thank you Jesus. जसले अन्य भाषा बोल्छ त्यो परमेश्वरसँग बोल्छ। मानिसले बुझ्दैन ऊ के बोल्दैछ, तर पवित्र आत्माले बुझ्नुहुन्छ, पिताकोमा लैदिनुहुन्छ। अन्य भाषा बोल्दै गर्दा तपाईँको जीवनमा धेरै कुराको बदलाव देख्नुहुन्छ। रिदा बाबा बा शन्दे they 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 क्रिदी यारा बा सादा क्राहादारा रिहे they they they. हामी तपाईँलाई प्रोत्साहन गर्छौँ, उत्साह गर्छौँ। अन्य भाषा बोल्नुहोस्, प्रभुको नजिक जानुहोस्, अगमबाणी बोल्नुहोस्, उहाँको शक्ति अनि सामर्थ्यमा बढ्नुहोस्। Thank you Lord, thank you,